ओके, अब स्टार्ट गर्दा हुन्छ होला है। कतिजना आउनुभयो, कतिजना आउनु भएन। सो ओके, let's continue है त। हामी चाहिँ लास्ट टाइम नर्मल तपाईँहरूको चाहिँ different teams of like different teams होइन, इन the field of हजुरको साइबर सेक्युरिटीमा चाहिँ कस्तो कस्तो टिम्सहरू हुन्छ, सो त्यो चाहिँ हामीले लास्ट टाइम हेरेका थियौँ। आज चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ फ्रेमवर्क्स होइन, मेथोडोलोजीहरू कसरी चाहिँ नर्मल ह्याकर्स अरू तपाईँको इथिकल ह्याकर्स होइन, दुइटैले चाहिँ युज गरेर चाहिँ तपाईँको के गर्ने गर्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट एट्याक्सहरू तपाईँको इनिसिएट गर्ने गर्छ अरू तपाईँको फाइनल होइन हजुरको चाहिँ गोल चाहिँ एचिभ गर्ने हुन्छ त। सो तपाईँको चाहिँ सुरुमा हामीले फ्रेमवर्कको कुरा गर्दा चाहिँ मोस्टली तपाईँको फ्रेमवर्क्सहरू केबाट आएको हुन्छ त, हाम्रो चाहिँ मिलिट्रीबाट चाहिँ जेनरली आएको हो है। सो जस्ट लाइक हाम्रो लाइक सुरु सुरुतिर कुरा गर्नुहुन्छ भने चाहिँ हजुरको चाहिँ वर्ल्ड वारतिर अब त्यति साह्रो हजुरको चाहिँ इथिकल ह्याकिङै भन्ने टर्म चाहिँ थिएन होइन, इन्फर्मेसन टेक्नोलोजी भन्ने त थियो, तर तपाईँको चाहिँ सबसे सुरुमा यो मेथोडोलोजीहरू चाहिँ खासमा कहाँ देखियो भन्दाखेरि वर्ल्ड वार टूमा है, world war or world war two होइन, वान टूमा भन्नुहोस्। त्यति बेला के देखाएको थियो भन्दाखेरि हजुरहरूको आर्मीहरूले युज गर्ने गर्थ्यो होइन। आर्मीहरूले चाहिँ के युज गर्ने गर्थ्यो भन्दाखेरि हजुरको चाहिँ अब यहाँनिर फ्रेमवर्कै हुन्छ है। फ्रेमवर्क चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको चाहिँ किल चेन फ्रेमवर्क भनेर आर्मीहरूले युज गर्ने गर्थ्यो ल। Kill chain framework and that is हजुरको F2 T2 E2 है। जस्तै यहाँ हेऱ्यौँ भने हामीले किल चेन फ्रेमवर्क पछि बल्ल हाम्रो यो साइबर किल चेन फ्रेमवर्क लकहिड मार्टिनले बनाएको ल। यहाँ हेरौँ पहिला हामीले साइबर किल चेन फ्रेमवर्कबाट चाहिँ हाम्रो सुरु भएको है। साइबर किल चेन चाहिँ बनेकै यहाँबाट छ, सो यहीँबाट हामीले पढ्दा चाहिँ बेस्ट है। सो तपाईँको सबैभन्दा पहिला चाहिँ हाम्रो के छ त भन्दाखेरि किल चेन फ्रेमवर्क छ। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँ हेर्दै जानुभयो भने चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ है। यो चाहिँ मिलिट्री कन्सेप्ट हो खासमा है, मिलिट्रीहरूले युज गर्ने हजुरको चाहिँ टेक्निक्सहरू हो, मेथोडोलोजीहरू हो होइन, जुनले चाहिँ के गर्न मद्दत गर्छ भन्दाखेरि हजुरको चाहिँ कुनै पनि एट्याक इनिसिएट गर्न होइन, स्ट्रक्चर गर्न चाहिँ मद्दत गर्छ है त। सो तपाईँको चाहिँ यो चाहिँ कसरी गर्छ भन्दाखेरि होइन, सुरुमा तपाईँको जस्तै हेर्नुभयो भने यो लाइक हजुरको चाहिँ किल चेन फ्रेमवर्कले चाहिँ जेनरली के के गर्छ भन्दाखेरि पोइन्टरबाट पढ्नुभयो भने हजुरको चाहिँ टार्गेटलाई आइडेन्टिफाई गर्ने सुरुमा, त्यसपछि चाहिँ तपाईँको फोर्सलाई टार्गेटतिर चाहिँ डिस्प्याच गर्ने, अनि त्यसपछि चाहिँ एट्याकलाई चाहिँ इनिसियलाइज गर्ने एन्ड डिस्ट्रक्सन अफ टार्गेट है। सो लास्टमा चाहिँ टार्गेटलाई डिस्ट्रक्सन गर्ने। अनि त्यसपछि खासमा यसकै यता हेर्नुहुन्छ भने चाहिँ ठ्याक्क डिटेल छ हजुरको है, F2 T2 E2को। अनि यहाँ पढ्नुहुन्छ भने चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ F2 भनेको फाइन्ड र फिक्स भन्ने हुन्छ, एन्ड then तपाईँको T2 भनेको ट्र्याक र टार्गेट भन्ने हुन्छ, एन्ड EA भनेको चाहिँ इङ्गेज र एसएसएस गर्ने हुन्छ है। सो यहाँ पढ्नुहुन्छ भने तपाईँको के छ त, फाइन्ड भनेको चाहिँ सबसे पहिला टार्गेटलाई फाइन्ड गर्नु पर्यो होइन, मिन्स आइडेन्टिफाई गर्नु पर्यो कुन चाहिँ टार्गेट हो त होइन, कुन चाहिँ टार्गेट हो त्यसलाई पहिला आइडेन्टिफाई गर्ने। एन्ड then हजुरको के गर्नुहुन्छ त होइन, अब डिफ्रेन्ट सर्भिलेन्सहरू हुनसक्छ होइन, डिफ्रेन्ट रिकनिसेन्स डाटाहरूबाट अब थ्रु इन्टेलिजेन्स मिन्सहरूबाट होइन कसरी चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ त, पहिला को चाहिँ टार्गेट हो त होइन। जस्तै टेरोरिस्टहरूको हामीले हेर्छौँ नि, मिलिट्रीहरूले चाहिँ जेनरली तपाईँको त्यो के के इन्टेलिजेन्स सोर्सहरूबाट चाहिँ तपाईँको डाटाहरू झिकाएर अनि उनीहरूले सबै रिभिल गरिरहेको हुन्छ नि होइन, यो चाहिँ यो नामको हो, यतिदेखि तपाईँको लाइक टेररिस्टको कामहरू गरिरहेछ होइन, भनौँ न, त्यो सबै उनीहरूसँग डाटाको झिकाउँछ। एन्ड then तपाईँको के हुन्छ त, सबैभन्दा पहिला त्यो फाइन्ड गर्ने नै हो क्या, टार्गेट चाहिँ को हो है। त्यसपछि चाहिँ उनीहरू छ कहाँ होइन, टार्गेट पहिला फाइन्ड भएपछि तपाईँले के गर्नुहुन्छ, उनीहरू कहाँ छ त फिक्स गरिदिन्छ क्या सबै उनीहरूको लोकेसन होइनदेखि लिएर अहिले कहाँ छ, के छ, कोअर्डिनेटहरू के गरिरहेछ, सबै कुराहरू तपाईँको फिक्स गरिदिन्छ। एन्ड then तपाईँको के गर्नुहुन्छ, पुरै मोनिटर गरिराख्नुहुन्छ उनीहरूको मुभ्सहरू है, के के गरिरहेछ, कहाँ कहाँ के के बमहरू हालिरहेछ, के गरिरहेछ, कसो गरिरहेछ। अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सेलेक्ट एन्ड एप्रोप्रिएट वेपन होइन, हजुरहरूको वेपन फिक्स गर्नुहुन्छ, हजुरहरूको टिम फिक्स गर्नुहुन्छ होइन। सो अनि त्यसपछि चाहिँ तपाईँको के गरिन्छ त भन्दाखेरि इङ्गेज होइन, हजुरको चाहिँ अब त्यसपछि चाहिँ ग्रुप्सहरू अनि वेपनहरू चाहिँ इङ्गेज गर्नुहुन्छ। That means हजुरले एप्लाई गरिदिनुहुन्छ अरू फायर गरिदिनुहुन्छ। एन्ड then लास्टमा के हुन्छ त, सबै एट्याकहरू चाहिँ एन्ड हुन्छ। बुझ्नुभयो? हेलो, बुझ्नुभयो? यो चाहिँ मिलिट्री पर्पज हो ल, लाइक मिलिट्री हजुरको चाहिँ मेथोडोलोजी हो खासमा। हेलो, हेलो,
बुझ्यो सर, बुझेँ।
ए ओके, कोही पनि बोल्नुहुन्न त। ओके। सो यो चाहिँ नर्मल हाम्रो मिलिट्रीले चाहिँ यसरी काम गर्छ होइन, F2T2EA वाला फ्रेमवर्कबाट चाहिँ जेनरली काम गरेर हुन्छ। अरू किल चेन फ्रेमवर्क्स भन्नु होइन, यसलाई मिलिट्रीको किल चेन फ्रेमवर्क पनि भनिन्छ। एन्ड then यो पछि चाहिँ चेन्ज भएर तपाईँको साइबर वर्ल्डतिर चाहिँ के आयो त, हाम्रो चाहिँ किल चेन फ्रेमवर्क भनेर आयो ल। यही सेम मेथोडोलोजी, त्यसैलाई चाहिँ तपाईँको साइबर वर्ल्डतिर चाहिँ युज गर्नु पर्यो भनेर यसैलाई मिलाएर बनायो। That is हजुरको साइबर किल चेन फ्रेमवर्क है। सो त्यो चाहिँ कसरी काम गर्छ त भन्दाखेरि तपाईँको यहाँनिर छ है, इभन हाम्रो फोटो यहाँनिर झिकौँ योभन्दा अलिक डिटेलमा। साइबर किल चेन फ्रेम ओके, यो चाहिँ बेस्ट हुन्छ। यसलाई आइडी गर्दै यो पनि आइडी गरिदिन्छ। ओके, सो तपाईँको साइबर किल चेनको चाहिँ स्टेप्सहरू कस्तो हुन्छ भन्दाखेरि सुरुमा हाम्रो पनि होइन फाइन्ड गर्ने जस्तै हाम्रो पनि रिकनिसेन्स हुन्छ, एन्ड then तपाईँको वेपनाइजेसन, एन्ड then हजुरको के हुन्छ त डेलिभरी है, एन्ड then हजुरको exploitation, then installation, then CNC, command and control, and action on objectives, goal achievement achieve गर्ने। बुझ्नुभयो? सो यसमा चाहिँ नर्मल कतिजनालाई थाहा पनि होला होइन। सो यो रिकनिसेन्समा हामीले के गर्छौँ त भन्दाखेरि तपाईँले जेनरली चाहिँ होइन यसमा चाहिँ एभ्रिथिङ हजुरले चाहिँ कसरी गर्नुहुन्छ त भन्दाखेरि नर्मल हाम्रो चाहिँ अब जति पनि तपाईँको टार्गेटको बारे है इन्फर्मेसन छ, इन्फर्मेसन ग्यादरिङदेखि लिएर तपाईँको चाहिँ नर्मल हजुरको सिएच मेथोडोलोजी कसले हेर्नु भएको छ, हजुरको चाहिँ फुट प्रिन्टिङ होइन, अरू इन्फर्मेसन ग्यादरिङ होइन, इन्फर्मेसन ग्यादरिङ अर रिकनिसेन्स यो भन्ने हुन्छ, एन्ड then scanning हुन्छ, एन्ड then इनुमरेसन हुन्छ, एन्ड then हजुरको के हुन्छ त सिस्टम ह्याकिङ हुन्छ है, एन्ड then हजुरको के हुन्छ क्लियरिङ ट्र्याक्स। सो यसमा चाहिँ तपाईँको के आउँछ त भन्दाखेरि यो तिनवटा स्टेप्स चाहिँ एउटै स्टेपमा हुन्छ क्या, बुझ्नुभयो? हजुरको भन्ने चाहिँ रिकनिसेन्स हो है, तर के के हुन्छ भन्दाखेरि तपाईँको फुट प्रिन्टिङ भन्नुहोस्, इन्फर्मेसन ग्यादरिङ भन्नुहोस्, रिकनिसेन्स भन्नुहोस्, यो तिनवटा त हुन्छ, प्लस तपाईँको स्क्यानिङ पनि यसमै हुन्छ फर्स्ट स्टेपमै, प्लस तपाईँको इनुमरेसन पनि यसमै हुन्छ, बुझ्नुभयो? अनि यहाँनिर चाहिँ भल्नरेबिलिटी एनालाइसिस है, बुझ्नुभयो? हेलो, बुझिराख्नु भएको छ? यो तिन चारवटा स्टेप तपाईँको के हुन्छ त, जस्ट साइबर किल चेन फ्रेमवर्कबाट तपाईँले काम गरिराख्नु भएको छ भने तपाईँले सबै कुरा स्टेप वानमा गर्नुहुन्छ क्या।
हजुर सर।
अरू जति पनि कुरा गर्नुहुन्छ, जस्तै तपाईँको इन्फर्मेसन ग्यादरिङदेखि लिएर भल्नरेबिलिटी एनालाइसिससम्म, अरू इभन तपाईँको कुन चाहिँ एक्सप्लोइटले होइन, कुन चाहिँ सिभिईले चाहिँ यो एक्सप्लोइटलाई हामीले एक्सप्लोइट गर्न मिल्छ, सो त्यहाँसम्म तपाईँको के हुन्छ त, स्टेप वान हुन्छ यो सबै स्टेपहरू है। इफ तपाईँले म्यानेज तरिकाले चाहिँ अब फाइलहरू बनाइराख्नु भएको छ, बट हजुरले चाहिँ के युज गरिराख्नु भएको छ भन्दाखेरि साइबर किल चेन फ्रेमवर्क, then हजुरको चाहिँ अल the steps होइन, थ्रु फुट प्रिन्टिङ टु हजुरको चाहिँ भल्नरेबिलिटी एनालाइसिस, इभन हजुरको चाहिँ इभन एक्सप्लोइट पनि पर्ने गर्छ। That is हजुरको केमा पर्यो त, फर्स्ट स्टेपमा सबै डिटेल्सहरू चाहिँ तपाईँको रिपोर्ट राइटिङमा चाहिँ लेख्नु पर्यो, because you're using, हजुरले के युज गरिराख्नु भएको छ, साइबर किल चेन फ्रेमवर्क है। एन्ड then के हुन्छ टूमा तपाईँको आउँछ मोस्टली वेपनाइजेसन। वेपनाइजेसन भनेकै तपाईँको के हुन्छ त भन्दाखेरि हजुरको स्पेसियल्ली एक्सप्लोइट्सहरू नै हो होइन, जुनले चाहिँ तपाईँको भल्नरेबिलिटीलाई चाहिँ अब एसेस गर्न मिल्ने होइन, अर एक्सप्लोइट गर्न दिने है, अरू तपाईँले छिर्न दिने भनौँ न, विकनेसेसलाई तपाईँले चाहिँ ओभरकम गरेर इन हुनुहुन्छ होइन, विदिन अ सिस्टममा चाहिँ छिर्नुहुन्छ। सो त्यो एक्सप्लोइट युज गर्नु नै तपाईँको के हो त, हजुरको वेपनाइजेसन। बुझ्नुभयो? हजुरको वेपन रेडी गर्नु, बुझ्नुभयो त? हेलो, एक्सप्लोइटलाई जस्ट रेडी
सर फेरि एकचोटि भन् सर, एकचोटि भनिदिनु सर, फेरि सर एकचोटि।
ओके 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 मानाङजी, तपाईँलाई म पुरानो भिडियोहरू हालिदिन्छु, हुन्छ है? त्यस्तो खासै केही भएको छैन, कोर्सको डिस्कसन मात्र भएको छ ल।
क्लास चाहिँ सर कति दिन भइसक्यो सर?
क्लास त हाम्रो 2 दिन होला होइन र विवेकजी? 2-3 दिन त्यस्तै।
त्यस्तै भयो भनौँ सर, खासै धेरै चाहिँ गएको छैन।
है, केही पनि छैन त्यो दुई दिन पनि।
हुन्छ नि सर, पुरानो पुरानो भिडियोहरू हालिदिनु न सर।
हजुर। हुन्छ हुन्छ, म अहिले क्लास सकेपछि हालिदिन्छु ल। रिकनिसेन्स बुझ्नुभयो तपाईँले?
ए हस्, हुन्छ सर। हजुर हजुर।
बुझ्नुभयो है। सो तपाईँको 2 नम्बरमा वेपनाइजेसनमा के हुन्छ भन्दाखेरि जेनरली तपाईँको चाहिँ अब जस्तै भनौँ न, यहाँनिर चाहिँ भल्नरेबिलिटीसम्म तपाईँलाई थाहा भयो होइन। सो यो चाहिँ बेसिक टर्मिनोलोजिजहरू चाहिँ हामीले पढाएका छौँ ल मानाङजी। अब यो भल्नरेबिलिटिज भनेको के हो, सर्टेन तपाईँको विकनेसेसहरू हो क्या सिस्टममा भएको है। सो यसलाई चाहिँ हामीले
हुन्छ सर, तिनीहरू सर म आफै गर्छु नि सर, तिनीहरूलाई म आफै घरका गर्छु नि सर, पढ्ने ट्राई गर्छु नि सर।
ए हुन त भिडियोमा छ, त्यस्तो आफै पनि गर्नुहोस् होइन, हुन त भिडियोमा पनि छ, तैपनि अब यो अलिअलि चाहिँ हामीले चाहिँ अहिले चाहिँ सबै डिटेलमा कुरा गर्दैनौँ ल, हुन्छ है?
हुन्छ सर।
हुन्छ।
हुन्छ सर।
त्यसो भए चाहिँ तपाईँले भल्नरेबिलिटी एनालाइसिससम्म यहाँ गर्नुहुन्छ होइन, सिस्टममा के कमी कमजोरी छ, अनि त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि वेपनाइजेसनमा भनेको खासमा तपाईँ आर्मीतिर पनि हेर्नुहुन्छ भने होइन, अब कस्तो टाइपको तपाईँको अब आतङ्कवादी छ होइन, टेररिस्ट छ भनौँ न है। सो उनीहरू चाहिँ कुन चाहिँ लोकेसनमा छ त, कहीँनिर तपाईँको लाइक भनौँ न अहिले तपाईँको युएसएले के छोडेको थियो अरे, त्यो सबसे महँगो 2 बिलियनवाला प्लेन के पो भन्छ त्यसलाई, मलाई नाम चाहिँ याद आएन ल। भर्खरै अस्तिको भर्खरै इजरायल र उसको एट्याकमा चाहिँ थाहा छ कसैलाई? त्यो ठुलो प्लेन।
बी टू बम्बर प्लेन होला सायद।
अँ अँ त्यही है, बिटु बम्बर। सो हजुर हजुर हजुर, इन the same way हाम्रो चाहिँ आर्मीहरूको पनि के हुन्छ त भन्दाखेरि कस्तो टाइपको सिचुएसन छ होइन, त्यही अनुसार तपाईँको वेपनहरू चुज हुन्छ नि त है।
B2 bomber.
बुझ्नुभयो नि, काहीँ ड्रोन होला होइन, कहीँनिर मिसाइलले गर्ला, कहीँनिर अब रकेट लन्चरले गर्ला, कहीँनिर के गर्ला होइन। सो तपाईँको डिपेन्ड्स अपन हजुरको चाहिँ अब टार्गेट भनौँ न मेनली त है, हाम्रोतिरबाट हेर्नुहुन्छ भने चाहिँ टेररिस्ट होइन हाम्रो टार्गेट चाहिँ होइन। सो के हुन्छ भन्दाखेरि तपाईँको टार्गेट चाहिँ कस्तो सिचुएसनमा छ, कस्तो उसको भल्नरेबिलिटी हो त होइन, अर नर्मल आर्मीहरूको तरिकाले कस्तो टाइपको वेपनले चाहिँ उनीहरूले चाहिँ लाइक मार्न सक्छ भन्ने कन्सेप्ट हुन्छ। So in the same way हाम्रो पनि कन्सेप्टमा के आउँछ भन्दाखेरि कस्तो टाइपको वेपनले चाहिँ हामीले चाहिँ सिस्टमभित्र छिर्न सकिन्छ, सो त्यो वेपन रेडी गर्नु होइन। मिन्स हाम्रोमा चाहिँ वेपन के हो त, एक्सप्लोइट्सहरू हुन्छ जेनरली। यो म डिटेलमा भन्छु है, अहिले चाहिँ हामी जस्ट डिफिनेसन पढेछौँ। एक्सप्लोइट भनेको चाहिँ जे कुराले हामीले भल्नरेबिलिटीको फाइदा उठाउँछौँ त्यति मात्र हो। बुझ्नुभयो?
बुझ्यो सर।
है, यो कसरी खोज्ने के गर्ने म अहिले पछि डिटेलमा हाम्रो आउँछ यो, अहिले त जस्ट तपाईँहरूले फ्रेमवर्क पढिराख्नु भएको छ। सो तपाईँको यसमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि जस्ट तपाईँको भल्नरेबिलिटी थाहा हुन्छ एन्ड यसमा चाहिँ वेपन रेडी गर्ने, that is हजुरको एक्सप्लोइट्सहरू रेडी गर्ने।
सोसल इन्जिनियरिङ एट्याक्सहरू रेडी गर्ने होइन। एक्सप्लोइट केबाट लाइक केमा हालेर पठाउने होइन, कसरी चाहिँ तपाईँको टार्गेटले चाहिँ डाइरेक्ट क्लिक गर्छ, बुझिराख्नु भएको छ? कस्तो म्यासेज, कस्तो कन्टेन्ट, जस्तै तपाईँको केबिसीहरू आउँछ नि, कतिजनाको वाट्सएपहरूमा आएको थियो, कौन बनेगा करोडपति होइन, फोन गरेर तपाईँले 1 करोड जित्नु भएको छ भनेर 25,000 चाहिँ पठाउनु पर्यो भनेर भएको थिएन? भएको थिएन?
थियो थियो सर, मेरोमा चाहिँ भएको थिएन, घरकोहरूमा भएको थियो।
होइन, जे होस् आफ्नो फ्यामिली मेम्बर्स होइन, आफ्नो फ्रेन्ड्स यताउता जे होस् हेर्न त सबैले हेऱ्यो होला सायद, जहाँसम्म मलाई लाग्छ है, नेपालमा पनि। अर रिलेटेड
म्याचहरू आइरहेको छ त्यस म्याचहरू।
हजुर, अरू रिलेटेड टु यस्तै म्यासेज अरू केही हेर्नु भएको होला है, जस्तै दराजको, हजुरको एनटिसीको होइन, क्रिसमस अफर के के धेरै नै थियो होइन, कुनै न कुनै त हेर्नु भएको होला सायद ओभियसली नै। सो ओके, यहाँनिर हामीले चाहिँ त्यस्तो सबै रेडी गर्छौँ है, जसलाई कस्तो चाहिँ एट्याक पठाउँदा चाहिँ बेस्ट हुन्छ भनेर त्यो चाहिँ हामीले रेडी गर्छौँ। एन्ड then तपाईँको डेलिभरीमा के गर्छौँ त, मिडियम चुज गर्छौँ ल, जिमेलबाट पठाउने कि होइन, तपाईँले चाहिँ वाट्सएपबाट पठाउनु हो कि फेसबुकबाट पठाउने हो कि केबाट चाहिँ पठाउने त, डेलिभरी भनेको चाहिँ डेलिभरी मेथड, बुझ्नुभयो है। तपाईँको वेपन पनि रेडी भयो, तपाईँलाई सबै थाहा छ उसकोमा भल्नरेबिलिटी के छ। सो अब त तपाईँको टार्गेटसम्म त पुऱ्याउनु पर्यो नि त होइन, बुझ्नुभयो? हेलो।
हजुर सर, हजुर।
है। सो ओके, डेलिभरीमा हामीले के गर्छौँ, जस्ट तपाईँको पुऱ्याउने क्या, ट्रान्सपोर्ट गर्ने है, फ्रम our and to हजुरको टार्गेट एन्डसम्म चाहिँ पुऱ्याउने चाहिँ हजुरको के हो त, डेलिभरी हो। एन्ड then हजुरको एक्सप्लोइटेसनमा के हुन्छ त, हाम्रो चाहिँ टार्गेटमा पुगिसकेपछि तपाईँको के हुनु पर्यो त, अब इनिसियलाइज हुनु पर्यो हाम्रो एक्सप्लोइट। सो एक्सप्लोइटेसन हुनु पर्यो, बुझ्नुभयो? एक्सप्लोइट चाहिँ एक्जिक्युट हुनु पर्यो, रन हुनु पर्यो। सो त्यो हामीले अब कसरी रन गराउने त होइन, सो त्यो चाहिँ गर्ने हो खासमा यहाँ चाहिँ होइन। सो एक्सप्लोइटलाई रन गर्ने भनौँ न नर्मली, एक्जिक्युसन भनेको है, अरू एक्सप्लोइटेसन भनेको चाहिँ। सो जब तपाईँको एक्सप्लोइटले काम गर्छ, तपाईँ भित्र छिर्नुभयो, अब तपाईँको यो 5 र 5 चाहिँ जेनरली अप्सनल हुन्छ है, यो चाहिँ अप्सनल हुन्छ, 5 जहिले पनि इन्स्टलेसन गर्नु पर्दैन। तर तपाईँको के आउँछ, 4बाट डाइरेक्ट तपाईँले 6 पाउनुभयो भने चाहिँ 5 is optional, नत्र के हुन्छ भन्दाखेरि तपाईँ भित्र त छिर्नुभयो, तर अब फेरि एसेस मेन्टेनहरू गर्नुको लागि भनौँ न, अरू नर्मल कहिलेकाहीँ चाहिँ 4बाट 6 पनि हामी सिफ्ट भइन्छ है। तर तपाईँको सिनेरियो कस्तो हुन्छ भन्दाखेरि हेर्नु ल, हामीले जस्तै यस्तो हुन्छ, अब कुनै पनि टार्गेटमा हामीले मालवेयर पठायौँ, केही पनि पठायौँ र एक्सप्लोइट नै पठायौँ रे, एक्सप्लोइटले हामीलाई के दियो, सी एन्ड सिएसएस दियो, उसलाई कमान्ड एन्ड कन्ट्रोल हामीले गर्न मिल्छ है। अरू ऊ हाम्रो के भयो त, बट भयो, हामीले त्यसलाई बट जसरी युज गर्न मिल्छ। तर अब चाहिँ के भयो त भन्दाखेरि तपाईँले बट जस्तो त युज गर्नुहुन्छ, तर हरेक सटडाउन पछि जब तपाईँको टार्गेटले सटडाउन गरिदिन्छ फेरि तपाईँको एक्सप्लोइटेसन रन गर्नुपर्ने हुन्छ। सो यस्तो सिनारियो हामीले चाहिँ जेनरली नहोस् भनेर के गर्छौँ त, फेरि एसेस मेन्टेनको लागि सर्टेन पेलोड्सहरू पठाउँछौँ। बुझ्नुभयो कि बुझ्नु भएन? फर्दर एड अन तपाईँको चाहिँ पेलोड्सहरू पठाउनुहुन्छ क्या, जसले चाहिँ एक्सप्लोइटेसनलाई फर्दर हेल्प गर्छ टु मेन्टेन your access है। बुझ्नुभयो? तपाईँको फाइल यो एक्सप्लोइटलाई अब उडाइदिए पनि तपाईँको केले चाहिँ एसेस मेन्टेन गर्नुभयो त, यहाँनिर जुन पेलोड तपाईँले पेलोड जुन पठाउनुहुन्छ त्यसले चाहिँ तपाईँको एसेस मेन्टेन गर्छ ल। बुझ्नुभयो? नत्र त तपाईँ छिर्नुभयो, एकताल तपाईँको सटडाउन गर्छ, तपाईँ निस्किनुहुन्छ, किकआउट हुनुहुन्छ, फेरि तपाईँको यो रन गर्नु पऱ्यो, एक्जिक्युट गर्नु पऱ्यो, फेरि तपाईँले अनि एसेस पाउनुहुन्छ। सो यसरी त झ्याउ हुन्छ। सो हामीले के गर्छौँ त, नर्मली चाहिँ तपाईँको फर्दर एड अन गरेर कुनै बेला जुन सिचुएसनमा यस्तो हामीलाई झन्झट हुन्छ त्यो बेला तपाईँले फर्दर एड अन के गर्नुहुन्छ, payload to maintain your access and you will have access all the time है। बुझ्नुभयो? सो फिफ्थ स्टेज चाहिँ तपाईँको के हुन्छ त, एड अन स्टेप्स हो।
बुझ्नुभयो? फिफ्थ सिक्ससम्म यो चाहिँ तपाईँको एसेस गर्ने, हजुरलाई अब एसेस गरिराख्नु भएको छ अहिले टार्गेटको सिस्टमले। अनि लास्टमा के हो त तपाईँको गोल अब के हो त, होइन? तपाईँको त्यहाँबाट फाइल कपी गर्ने हो कि उसको सिस्टम क्र्यास गर्ने हो कि डिलिट गर्ने हो कि फाइल, के हो त हजुरको गोल? त्यो गोल चाहिँ एचिभ गर्ने। बुझ्नुभयो? सो यसरी चाहिँ तपाईँको cyber kill chain framework generally work गर्छ। बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर सर, हजुर।
बुझ्यो है?
बुझेँ।
केही छ कन्फ्युजन यसमा? म क्लियर गरिदिन्छु, एकताल हेर्नु त, के कन्फ्युजन छ भने सोध्नु। केही छ कसैलाई? हेलो, सबैजनाले बुझ्नुभयो कि बुझ्नु भएन? सो ओके, कसैले केही बोल्नु भएन, that means सबैजनाले बुझ्नुभयो है त। सो त्यसलाई नै कन्सिडर गरेर हामी अगाडि बढ्छौँ। सो यो चाहिँ तपाईँको एउटा फ्रेमवर्क थियो, this is a old framework. And then तपाईँको नेक्स्ट फ्रेमवर्क हाम्रो के आउँछ त भन्दाखेरि यो चाहिँ काम गर्ने तरिकाहरू हो ल। लाइक ह्याक गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्दाखेरि यो यो स्टेपबाट तपाईँहरूको चाहिँ इथिकल ह्याकर ह्याकरहरूले गर्ने थियो ल धेरै पहिला है। यसपछि के आयो त हजुरको नर्मल धेरै स्टेप्सहरू चाहिँ हजुरको चाहिँ कोलिजन भयो भनौँ न, अरू तपाईँको धेरै स्टेप्सहरू चाहिँ इनडेप्थ भएन होइन, अरू हजुरको चाहिँ डिफ्रेन्स भएन। सो एकैछिन है, चार्जमा हालिहाल्छु। ओके, हजुरको चाहिँ इसी काउन्सिलमै हेर्दा हुन्छ। नेक्स्ट मेथड भनेको हजुरको हामीले जुन नर्मलवाला कुरा हेरेको थियौँ त्यो वाला चाहिँ अब चाहिँ सब डिभिजन क्या सबैलाई होइन, हाम्रो चाहिँ एउटैमा सबै मिक्स म्याक्स भएर आएको भएर अब चाहिँ हाम्रो सब डिभिजन गरेर आयो होइन। त्यो कोर्सहरू। ओके, यो चाहिँ तपाईँको नेक्स्ट स्टेपवाला हो, जुन चाहिँ हजुरको यहाँ सिस्टम ह्याकिङसम्म मात्र रहेछ। फेरि क्लियरिङ अर कभरिङ ट्र्याक्स भन्ने पनि हुन्छ है। So okay, so phases of hacking. Okay, हेर्नु ल, अब नेक्स्ट यो भनेको चाहिँ फेजेस अफ, यो चाहिँ अर्को तपाईँको मेथोडोलोजी भन्नुहोस् होइन, अरू तपाईँको के भन्ने स्टेप्सहरू भन्नु है त। सो अर्को चाहिँ फ्रेमवर्क कस्तो छ भन्दाखेरि तपाईँको सुरुमा अब डिफ्रेन्सिएट गरिदिने क्या, लाइक टुक्राइदिने है। सो टुक्राएर टुक्राएर तपाईँको चाहिँ के हेर्न मिल्छ त भन्दाखेरि तपाईँले जति पनि इन्फर्मेसन, जस्ट इन्फर्मेसन ग्यादर गर्नुहुन्छ होइन, that means हजुरको टार्गेट के हो होइन, कस्तो हो, सो जति पनि डिटेल्सहरू हजुरको चाहिँ अब के के हुन्छ भन्दाखेरि मस्ट सिस्टमको डिटेल्सहरू होइन, लाइक डोमेन हो भने चाहिँ डोमेन कसकोमा रजिस्टर छ, तपाईँको फिजिकल लोकेसन कहाँ छ है। सो नर्मल इन्फर्मेसनहरू जति पनि छ हजुरको केमा आउँछ त, रिकनिसेन्स एन्ड फुट प्रिन्टिङमा आउँछ, बुझ्नुभयो। त्यसपछि तपाईँको के हुन्छ, स्क्यानिङ, फेरि यसमा इनुमरेसन खोइ त अनि फेरि यो पनि फेरि अर्कै तरिकाले दिएर रहेछ। स्क्यानिङ एन्ड then इनुमरेसन हुन्छ। त्यसपछि तपाईँको गेनिङ एसेस भन्दा पनि भल्नरेबिलिटी थपे हुन्छ, कतिले कतिले थपे हुँदैन। त्यसपछि मेन्टेनिङ एसेस, यिनीहरूले पनि अर्कै तरिकाले दिएर रहेछ। गेनिङ एसेस, मेन्टेनिङ एसेस, यसमा चाहिँ स्क्यानिङ सबैले अर्को तरिकाले दिएर रहेछ। अब यो चाहिँ युज हो ल, आफ्नो आफ्नो तरिकाले अब कसरी गर्छ यो चाहिँ यस्तो भयो ल। प्र्याक्टिकलमा मान्छेहरूले त गर्यो, जस्ट यसलाई थ्योरी बनाउनलाई यो बनाएको ल, जस्ट लाइक तपाईँको ओएसआई मोडेल बनाए जस्तो, बुझ्नुभयो? हजुरको एक्ज्याक्टली ओएसआई मोडेलले नै काम गर्छ त नेटवर्किङ। हेलो,
त्यसमा बेस हुन्छ।
यसमा बेस्ड हुन्छ होइन। इन the same way तपाईँको के हुन्छ त भन्दाखेरि यो तपाईँको चाहिँ जस्ट बेस्डवाला जुन चाहिँ रुल बनाएको छ, so in the same way हजुरको यो पनि रुल हो क्या। अरू जस्ट के बुझ्नु भन्दाखेरि प्र्याक्टिकल तरिकाबाट हेर्नु भन्नुहुन्छ भने चाहिँ टिसिपी आइपी मोडेल तपाईँको सबै ठाउँमा सेम हुन्छ कि हुँदैन भन्नु त ल। अब ओएसआई त सबै ठाउँमा सेम नै हुन्छ है। सो ओएसआईलाई अलिकति हाम्रो सिनेरियोमा चाहिँ म्याच भएन। टिसिपी आइपी के हुन्छ, कहीँनिर तिनवटा लेयर हुन्छ होइन, कहीँनिर चारवटा लेयर हुन्छ, कहीँनिर पाँचवटा लेयर हुन्छ। देख्नु भएको छ कि छैन तपाईँहरूले? यस्तो डिपेन्ड्स अपन बुक र अथर अनुसार तपाईँको यो फरक हुन्छ।
हजुर, चारवटा तिनवटा भइरहेको हुन्छ।
होइन, हजुरको चाहिँ बुक अनुसार चाहिँ यो फरक फरक लेयर हुन्छ। किन भन्दाखेरि यो कसैले बनाएको जस्तै भनौँ न मोडेलै होइन क्या, यो त हजुरको काम गरे अनुसार होइन, जसलाई चाहिँ ल तिनवटा लेयर मात्र जस्तो लाग्यो उसले तिनवटा लेयर लेखिदिएछ होइन, तिनवटामा कुनै मिक्स ओभरल्याप गरिदिएछ। सो चारवटाले के गर्यो अलिकति तपाईँको डिफ्रेन्सिएट गरिदिएछ है, पाँचवटाले के गर्यो झन् डिफ्रेन्सिएट गरिदियो है, बुझ्नुभयो? So in the same way के हुन्छ भन्दाखेरि तपाईँको यो इथिकल ह्याकिङको फेजेसहरू पनि के हुन्छ त तपाईँको रियलमा चाहिँ गर्ने चाहिँ एकैताल सबैले अब भनौँ न इन्फर्मेसन ग्यादरिङदेखि लिएर तपाईँको लास्टमा गर्ने भनेको क्लियरिङ ट्र्याक्स नै हो हजुरको चाहिँ सिस्टम तरिकाले हेर्नुहुन्छ भने चाहिँ। तर तपाईँको के भयो त यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको चाहिँ स्टेप्सहरू चाहिँ तलमाथि चाहिँ आफ्नो अनुसारले गरिदिएछ ल। सो यो अब कसले बनाएको यो फेजेस होइन, सो उसले चाहिँ आफ्नो तरिकाले हाल्दैछ, सबैले आफ्नो आफ्नो तरिकाले हाल्दैछ, कसैले इनुमरेसन हाल्दैछ यहाँ हेर्नुहुन्छ भने होइन, vulnerability analysis and then system hacking है, अनि त्यसपछि क्लियरिङ ट्र्याक्स है। सो यहाँनिर अरू फरक हेर्नुहुन्छ भने फरक तरिकाको नि होला होइन। सो यो चाहिँ आफ्नो के भयो त प्र्याक्टिकल्ली बेस्ड भएर चाहिँ जुन चाहिँ हामीले मोडेल चाहिँ थ्योरिटिकल्लीमा निकाल्छौँ त्यसमा चाहिँ सर्टेन भ्यारिएसन चाहिँ देखिन्छ है। तर सबै रङ हो त भन्दाखेरि कोही पनि रङ हुँदैन, सबैजना राइट हुन्छ, किनकि सबै कुरा प्र्याक्टिकली त सबै भएको छ नि त, जस्ट टपिकको नेम मात्र फरक हुन्छ ल। सो ओके, सो यहाँनिर हेर्नुहुन्छ भने के गर्ने त भन्दाखेरि सिस्टमको बारे सबै इन्फर्मेसन तपाईँले निकाल्नुहुन्छ है। नट तपाईँले चाहिँ अब सिस्टम भन्नाको मतलब चाहिँ अब यहाँनिर चाहिँ अफिस अर्गनाइजेसन होइन, office organisation or individual physical कुराहरू निकाल्नुहुन्छ ल। कहाँ बस्छ, उसलाई के मनपर्छ, उसको इन्ट्रेस्ट के हो, उसको हबी के हो होइन। सो त्यस्तो कुराहरू सबै तपाईँले ग्रास्प गर्ने नै हजुरको के हो त फुट प्रिन्टिङ एन्ड रिकनिसेन्स है। जबकि स्क्यानिङ भनेको चाहिँ के हो त उसको अब सिस्टमलाई स्क्यान गर्ने, अफिसमा कुनै पर्टिकुलर सिस्टम अरू तपाईँले ओभरअल सिस्टमलाई स्क्यान गर्नुहुन्छ, यसमा पनि के हुन्छ इन्डिभिजुअलको सिस्टमलाई स्क्यान गर्ने and which port is open and which services are running over there, त्यो चाहिँ थाहा पाउनुहुन्छ तपाईँले कहाँ स्क्यानिङ, बुझ्नुभयो? तपाईँको चाहिँ फर्स्ट स्टेप चाहिँ हजुरको डाइरेक्टली डिपेन्ड टु हजुरको चाहिँ जो चाहिँ टार्गेट हो त्यो सिस्टमको पछाडि बस्ने व्यक्ति होइन, उसँग सम्बन्धित सबै इन्फर्मेसनहरू हामीले निकाल्ने हो है। जस्तै तपाईँको वेब सर्भरहरू छ भने चाहिँ डोमेन नेम होइन, कसको नेममा चाहिँ सर्भर छ तपाईँको, ए कसको नेममा तपाईँको चाहिँ त्यो बाई गरेछ डोमेन नेम होइन, अनि त्यसको चाहिँ कन्ट्याक्ट डिटेल्सहरू, अनि त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि कहिलेसम्म एक्सपायरी डेट छ डोमेनको, कहिलेसम्म तपाईँको अनि कुन चाहिँ सर्भरमा होस्ट भएको छ है। सो त्यो डिटेल्सहरू बुझ्नुभयो? हेलो, बुझिराख्नु भएको छ कि छैन?
छ सर।
है। सो तपाईँले यो चाहिँ टार्गेटको बारे इन्फर्मेसन निकाल्नुहुन्छ। एन्ड then system स्क्यानिङमा चाहिँ जस्तो भनौँ न सिस्टमको बारे चाहिँ तपाईँले के गर्नुहुन्छ त डिटेल्सहरू निकाल्नु हुन्छ है। जस्तै तपाईँको डिफ्रेन्ट सर्भिसेसहरू रन भइरह होला होइन सिस्टममा, जस्तै डिफ्रेन्ट पोर्ट्सहरू तपाईँको रन ओपन होला होइन। सो सर्भिसेस चलाउनुको लागि सर्टेन पोर्ट्सहरू हामीले ओपन गर्नुपर्ने हुन्छ। सो त्यो कुन कुन पोर्ट्सहरू ओपन छ अनि कुन कुन सर्भिसेसहरू रन भइरहेछ त होइन। सो त्यो स्क्यान गर्नु नै हजुरको केमा पर्छ त स्क्यानिङमा पर्यो। एन्ड then तपाईँको यहाँनिर चाहिँ डाइरेक्ट गेनिङ एसेस लेखिसकेको छ भनेपछि हामीले यहाँनिर इनुमरेसनका पोर्सनहरू पनि यहीँ राख्नु पर्यो है। यहाँ चाहिँ अब यो स्टेप अनुसार जानुहुन्छ भने चाहिँ सो स्क्यानिङमा अब कहाँसम्म गर्नु पर्यो त हामीले भल्नरेबिलिटी पनि खोज्नु पर्यो। अब जस्तै भनौँ न तपाईँको एफटिपी छ भने होइन, एफटिपी पोर्ट नम्बर 21मा छ भने चाहिँ अब कुन कुन यसमा चाहिँ अब भर्जन युज भइरहेछ त होइन। कुनै ल भिएसएफटिपी छ भने 3.2.0 छ भने यसमा चाहिँ तपाईँको भल्नरेबिलिटी के छ त होइन, त्यो पनि फाइन्ड आउट गर्नु पर्यो। बुझ्नुभयो? सो यो सबै डिटेलहरू अनि यो चाहिँ कुन एक्सप्लोइटले चाहिँ एक्सप्लोइट हुन्छ त्यसको सिभीहरू निकाल्नु पर्यो है। सो यो सबै निकालिसकेपछि तपाईँले के गर्नुहुन्छ त यहाँनिर गेनिङ एसेसमा डाइरेक्ट तपाईँको अब यो सिभीबाट चाहिँ एट्याक गर्नुहुन्छ अरू यो एक्सप्लोइट युज गरेर युज गर्नुहुन्छ and you will get access भनौँ न है। बाई युजिङ the हजुरको exploit we will gain access to our target. अनि त्यसपछि के हुन्छ, जब तपाईँले टार्गेटमा एसेस पाउनुहुन्छ त्यसपछि तपाईँले सर्टेन टाइमसम्मको लागि हो कि कस्तो हो होइन, बेस्ड अपन that हामीले के गर्नुपर्ने हुन्छ, मेन्टेनिङ एसेस गर्नुपर्ने हुन्छ। जसलाई हजुरको प्रिभियस फ्रेमवर्क साइबर किल चेनको फ्रेमवर्कमा हामीले चाहिँ फिफ्थ अप्सन हेरे जस्तो हजुरको चाहिँ इन्स्टलेसन थियो भनेपछि यहाँनिर चाहिँ के छ maintaining access. So in the same way हजुरको मेन्टेनिङ एसेस गर्नको लागि एक्सप्लोइटमा फर्दर पेलोड्सहरू पठाउनु पर्ने हुन्छ एड अन गरेर। बुझ्नुभयो कि बुझ्नु भएन? हेलो हेलो।
हजुर।
एन्ड then हजुरको के हुन्छ त यहाँ चाहिँ एसेस मेन्टेन हुन्छ, अलिकति चाहिँ तपाईँ किक आउट हुनुहुन्न सजिलै है। सो त्यसपछि के हुन्छ हाम्रो क्लियरिङ ट्र्याक्स, हाम्रो जति पनि लग्सहरू बसेको हुन्छ हामीले के के गरेको होइन। सो यहाँनिर चाहिँ एचिभ गोल होइन, हजुरको चाहिँ जे गोल हो त्यो एचिभ गर्नुहुन्छ। एन्ड then हजुरले के गर्नुहुन्छ त आफ्नो डाटाहरू जति पनि त्यहाँ बसिरहेको छ सबै उडाइदिनुहुन्छ। बुझ्नुभयो? सो यो चाहिँ भयो तपाईँको नर्मल सिएचवाला फेजेस अफ इथिकल ह्याकिङ है, जुन चाहिँ हाम्रो नर्मल सिएचमा अब भनौँ न यहीलाई मेन मानेर चाहिँ सिएचमा चाहिँ हामीले पढ्छौँ है, यसलाई बेस मानेर। योभन्दा पनि तपाईँले कसलाई बेस मान्नुहुन्छ भन्दाखेरि यही कोर्समै हेर्नुहुन्छ भने ल हटाउँ, यो फ्रेमवर्कलाई नै डिटेलमा हामीले पढ्छौँ है त। Footprinting, reconnaissance, scanning networks, enumeration, vulnerability analysis, system hacking, यति चाहिँ हामीले के गर्छौँ त हाम्रो सिएचमा चाहिँ यो फ्रेमवर्क यसरी युज गर्छौँ। यहाँनिर अरू फ्रेमवर्क चाहिँ हामीले गर्दैनौँ, तर फ्रेमवर्क चाहिँ कति प्रकारको हुन्छ के के हुन्छ तपाईँले थाहा चाहिँ पाउनुपर्ने हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? हेलो, बुझ्नुभयो? हेलो।
बुझेँ सर, हजुर हजुर।
है। सो हामीले चाहिँ यो हजुरको चाहिँ फेजेस अफ इथिकल ह्याकिङ भन्दा नि हुन्छ, यो फ्रेमवर्क चाहिँ इनडेप्थ हामीले पढ्छौँ अनि प्र्याक्टिकल पनि बेस्ड अपन हजुरको यो फ्रेमवर्क नै प्र्याक्टिकल पनि गर्छौँ है। सो अब हामी केतिर मुभ हौँ भन्दाखेरि अब नेक्स्ट फ्रेमवर्क भनेको अहिलेको ट्रेन्डिङ फ्रेमवर्क के छ भन्दाखेरि तपाईँको सकतिर मोस्टली युज हुने अरू अहिलेको चाहिँ तपाईँको रेड टिम होइन, आरटी लेखिदिन्छु, बिटी लेखिदिन्छु है त। सो रेड टिम ब्लू टिमले चाहिँ तपाईँको मोस्टली कुन चाहिँ फ्रेमवर्क युज गर्छ भन्दाखेरि माइटरको एट्याक फ्रेमवर्क युज गर्छ है। माइटर भन्ने थाहा छ हजुरहरूलाई? माइटर भन्ने अर्गनाइजेसन?
थाहा छैन।
यसको चाहिँ एट्याक फ्रेमवर्क चाहिँ हामीले के गर्छौँ त मोस्टली तपाईँको युज गरिरहेछ अहिले होइन, इन the field of तपाईँको रेड टिमिङ भन्नुहोस्, इन the field of तपाईँको ब्लू टिमिङ भन्नुहोस् है, अरू इभन व्हाइट टिमहरूले पनि, इभन हजुरको म्यानेजरियल पोस्ट होइन, सिसोहरूले पनि सबैले ओभरअल तपाईँको अहिले चाहिँ मोस्टली तपाईँको यो माइटर एट्याक फ्रेमवर्क नै हेर्छ ल। सो यहाँनिर हेरिहालौँ माइटर एट्याक फ्रेमवर्क भनेको कस्तो हुन्छ। माइटर एट्याक, ओके। अब यहाँ थोरै हामीले बुझ्नुपर्ने हुन्छ है। सो थोरै चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि माइटर भनेको चाहिँ हजुरको चाहिँ युएसको अर्गनाइजेसन हो होइन, युएसको नन प्रफिट अर्गनाइजेसन हो है। सो यो चाहिँ फुल्ली फन्डेड बाई हजुरको युएस गभर्मेन्ट हुन्छ। अनि यसले चाहिँ कस्तो कस्तो काम गर्छ भन्दाखेरि माइटर एट्याकले, ओ सरी, माइटर अर्गनाइजेसनले तपाईँको चाहिँ मोस्टली हजुरको चाहिँ साइबर सेक्युरिटी फिल्डमा होइन, सो जति पनि तपाईँको पहिला चाहिँ यसले चाहिँ सिबिएहरू पनि रोक्ने काम गर्थ्यो। अनि खासमा तपाईँको एट्याक्सहरू आइरहेछ होइन, त्यसलाई चाहिँ अब यसले चाहिँ मोनिटरहरू गर्ने होइन, फिल्टरहरू गर्ने, कस्तो टाइपको एट्याक हो के हो, त्यो गर्दा गर्दै हजुरको चाहिँ त्यो एट्याक्सहरू हेरेर होइन, एपिटी भन्ने हुन्छ, एडभान्स पर्सिस्टेन्ट थ्रेट भन्ने है। वर्ल्डमै चारैतिर यिनीहरू चाहिँ के गर्छ भन्दाखेरि गभर्मेन्टको लागि काम गर्छ। जस्तै चाइनाको एपिटीहरू छ होइन, जापानको एपिटीहरू छ है, सो नर्थ कोरियाको एपिटीहरू छ। यिनीहरूले के गर्छ भन्दाखेरि अब जस्तै भनौँ न, यिनीहरू चाहिँ एडभान्स पर्सिस्टेन्ट थ्रेटहरूले जस्तै हाम्रै अहिले चाहिँ कसैले चाहिँ कुनै चाहिँ एडभान्स पर्सिस्टेन्ट ग्रुप भनौँ न, जस्तै एपिटी 21 हुन्छ, गोर्जिला भन्ने हुन्छ, धेरैवटा छ ल यो ग्रुप्सहरू अहिले यसमै आउँछ है। सो त्यो म देखाउँछु। तर के बुझ्नु भन्दाखेरि चाहिँ यस्तो ग्रुपहरूले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि हजुरको सबै कुराहरू मोनिटर गरिरहेको हुन्छ, हजुरलाई थाहा नै हुँदैन केही पनि, बुझ्नुभयो? लाइक हाम्रो प्यागासस सफ्टवेयर भन्ने हामीले सुनेको थियौँ नि एकताल, थाहा छ? सबै फोनमा तपाईँको पेगासस।
अँ, कुन भन्नुभएको छ?
अलिकति पहिला होइन, पेगासस सफ्टवेयर भन्ने एउटा चलेको थियो नि, लाइक धेरै नै न्युजहरूमा आइरहेको थियो नि यो पेगासस भाइरसले तपाईँको सबै डिटेल्सहरू, इन्फर्मेसनहरू, ह्याकरले तपाईँको सबै डिटेल्सहरू मोनिटर गरिरहेको हुन्छ, हजुरको माइकहरू सबै कुरा एसेस गर्न मिल्छ भन्ने त्यो आएको थियो नि एकताल। पेगासस भनेको तपाईँको कसको हो भन्दाखेरि युएस गभर्मेन्टकै भित्रकै तपाईँको के भन्ने अब सिबिआईहरूतिरले नै लिक गरेको एप हो क्या। उनीहरूले चाहिँ आफ्नो युजको लागि युज गर्थ्यो, फर्दर तपाईँको मासमा होइन एट्याकरको हातमा पर्यो एन्ड then त्यो चाहिँ इलिगल तरिकाले युज भयो है। हुन त के इलिगल के लिगल त्यो।
अब सुने मात्र हो सर मैले चाहिँ।
हजुर।
सुने मात्र हो, त्यस्तो युज युज भन्दा नि कस्तो छ भनेर थाहै छैन।
ए ओके, मोस्टली न्युजमा चाहिँ अलिकति पहिला आएको थियो है, अहिले त ट्रेन्ड गइसक्यो त्यसको। अहिले खासमा ट्रेन्ड हाम्रो के को छ ह्याकिङतिर भन्नुहुन्छ भने अब त्यही 1 बिलियन डाटाको अस्तिवाला चाहिँ अलिकति ट्रेन्डिङ थियो। त्योभन्दा अलिकति पहिला के थियो हाम्रो हार्डवेयरवाला त्यो फ्लिपर जेरो, त्यसको चाहिँ ट्रेन्ड थियो होइन। ह्याकिङमा पनि ट्रेन्डिङ हुन्छ केही केही कुराहरू होइन। सो धेरैजनाले देखिन्छ भनौँ न। सो पेगासस भन्ने अलि धेरै पुरानै भइसक्यो होला यो, लगभग एक वर्ष हुन आँट्यो कि यो पेगाससले चाहिँ सबैको फोनलाई चाहिँ ह्याक गर्यो भनेर सबैको डिटेल्सहरू लिइरहेछ गभर्मेन्टहरूले भन्ने जस्तो त्यस्तो चाहिँ अब कतिजनाले सुन्नुभयो, सुन्नु भएन। त्यो पेजर एट्याक भन्दा चाहिँ अलिकति पहिला इजरायलमै भएको, इजरायल र प्यालेस्टाइनमा त्यो भएको थियो नि पेजर एट्याक।
त्यो मैले चाहिँ त्यही हो स्टोरी चाहिँ अलिक सुने हो।
ए ओके।
सुन्न चाहिँ सुने हो स्टोरी।
सो मोस्टली यस्तै तपाईँको चाहिँ टुलहरू भनौँ न, अरू तपाईँको पेलोड्सहरू, मालवेयरहरू चाहिँ युज गरेर चाहिँ गर्ने गर्छ क्या। सो यो ग्रुप भनेको मोस्टली धेरै नै वर्ल्डकै चाहिँ खतरा खतरा ह्याकरहरूको ग्रुप हुन्छ होइन। सो मोस्टली तपाईँको वर्ल्डलाई नै डेन्जर भनेको एपिटीबाटै हुन्छ है। सो यिनीहरूले के गर्छ त भन्दाखेरि हामीलाई थाहा नभइकन पनि हाम्रो चाहिँ सबै एसेसहरू लिएर हुन्छ क्या है। सो यिनीहरूले चाहिँ कसरी एट्याक गर्छ त, त्यो एट्याक गर्ने टेक्निक्सहरूलाई नै के गरे हुन्छ त भन्दाखेरि हजुरको चाहिँ माइटरले चाहिँ सबै कुरालाई चाहिँ फ्रेमवर्क बनाएर यो ग्रुपले यसरी यसरी एट्याक गर्छ, यो ग्रुपले यसरी यसरी एट्याक गर्छ। सो नाम पनि तपाईँको के गरेको छ, एट्याकै राखेको छ क्या, बुझ्नुभयो? हेलो।
होइन? सो त्यही बेस्ड अपन हजुरको चाहिँ यो एट्याक गर्ने टेक्निक्सहरूलाई लिएर चाहिँ एट्याक नै बनाइदियो क्या उसले यो अब टर्म नै भनौँ। बुझ्नुभयो? बुझ्नु भएन? यो जस्ट बनाएको क्या, यो कम्पनीले यो बनाएको भन्ने मात्र हो। यो ग्रुपहरूले एट्याक गर्छ, त्यसलाई फिल्टर गरेर बनाएको हो है। सो अहिलेसम्म यति भयो। हाम्रो माइटरले चाहिँ एट्याक फ्रेमवर्क बनाएको छ। अनि त्यसपछि यो चाहिँ NGO or non profit organization हो, फुल्ली फन्डेड बाई तपाईँको युएस गभर्मेन्ट, होइन? तर लास्ट टाइम चाहिँ हामीहरूलाई चाहिँ अब यसलाई चाहिँ यसले चाहिँ एउटा कुरा चाहिँ रोकिदिएछ, जसले चाहिँ हामीलाई अलिकति साइबर वर्ल्डमै तपाईँको अलि इस्यु चाहिँ परेछ है। जुन अघि नदेखि मैले भनिरहेको थिएँ एक्सप्लोइटहरू, होइन? सो पहिला चाहिँ फुल्ली तपाईँको माइटरले नै सिबिई पनि हेर्थ्यो। सिबिई भनेको चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि तपाईँको एट्याक आउँछ, होइन? सो त्यसको रिलेटेड तपाईँको डिटेल्स एक्सप्लोइटहरू सबै तपाईँले अपलोड गर्नुभयो भने हजुरको चाहिँ के आउँछ, एउटा सिबिई भन्छ क्या, कमन भल्नरेबिलिटी एक्सपोजर, होइन? जुन चाहिँ तपाईँको एक्सपोज पब्लिकल्ली हामीले भन्नुपर्ने हुन्छ है। सो cve.org भन्ने माइटरले नै चलाउँथ्यो यो पनि, तर यो चाहिँ स्टप भयो ल फाइनली। अब चाहिँ यो अलिकति साइबर वर्ल्डमै अलिकति चाहिँ इस्यु चाहिँ भएको छ, होइन? अब नयाँ लेटेस्ट तपाईँको सिबीहरू चाहिँ हामीले पाउँदैनौँ, नत्र यसमा चाहिँ मोस्टली धेरै नै सिबिजहरू थियो है। कि कन्टिन्यू छ, मलाई यो अलिकति कन्फ्युजन लागिरहेछ क्या, यो अस्ति नै हेर्दा चाहिँ थिएन है। सो यो पुरानै 2025को पुरानो हो कि, किनकि यो 2025मै बन्द भयो, 17 फेरि चलिरह त। अनि जस यो पनि बन्द हुने चाहिँ एकताल न्युज आएको थियो, बिचमा बन्द पनि भएको थियो, मैले क्लास गराउँदा यो आएको थिएन। अब फेरि सायद चल्न लाग्यो कि, किनकि यो चाहिँ मोस्टली हामीलाई चाहिन्छ नै ल, धेरैलाई। अब इथिकल ह्याकिङ भनौँ होइन, तपाईँको सेक्युरिटी पर्सनलाई पनि सबैले चाहिन्छ। सो यसमा चाहिँ हुन्छ के भन्दाखेरि सिबीमा चाहिँ मोस्टली अब यो बिस्तारै बिस्तारै त हुन त आउँछ, होइन? सबै कुरा अहिले नै आएको भएर मैले भनिदिइरहेको छु अलिअलि। सो सिबीमा चाहिँ तपाईँहरूको के हुन्छ त, कुनै पनि विन्डोजलाई ल मानौ कसैले ह्याक गर्यो अरे, होइन? सो उसले चाहिँ फुल रिपोर्ट लेखेर चाहिँ अपलोड गरे हुन्छ क्या, कसरी कसरी ह्याक भयो, के के भयो। तर तपाईँको विन्डोजले उसलाई जब पर्मिसन दिन्छ त्यसपछि बल्ल। बुझ्नुभयो? बुझ्नु भएन? हेलो?
बुझ्यो हजुर।
है, सो त्यो चाहिँ बेस्ड अपन हजुरको बोथ साइडबाट चाहिँ लाइक जान्छ, होइन? बोथ पार्टी चाहिँ एग्री भयो भने बल्ल तपाईँले सिभी लेख्न पाउनुहुन्छ, होइन? सो मेनली तपाईँको कति बेला हुन्छ, यो प्याच भइसकेपछि हुन्छ काम है। जब तपाईँको विन्डोजले प्याच गर्छ उसको सिस्टम, that means update आउँछ क्या। विन्डोजमा हामीले जेनरली हेर्छौँ नि अपडेटहरू, होइन? सो त्यो अपडेट आउनु नै के हो त, तपाईँको विन्डोज प्याच हुनु हो। अनि त्यसपछि यो सिबी के गर्छ त, काम गर्दैन नि त तपाईँको अपडेटेड सिस्टममा। सो तपाईँले विन्डोजले चाहिँ के भन्छ, अब चाहिँ रिपोर्ट लेख्न मिल्छ है, अब चाहिँ सिबी लेख्न मिल्छ है भनेर भन्छ। अनि यो चाहिँ लेख्नु पनि पर्ने हुन्छ। यो चाहिँ तपाईँको जेनरली हजुरको चाहिँ भनौँ न अर्गनाइजेसनहरू हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट, होइन? हाम्रो चाहिँ इभन हाम्रो पनि गभर्मेन्टहरू चाहिँ अर्गनाइजेसनहरू हुन्छ गभर्मेन्टल है। सो यो टेक्निकल एस्पेक्ट्सहरूलाई हेर्ने, होइन, डिफ्रेन्ट डिफ्रेन्ट युनियनहरू हुन्छ, उनीहरूले चाहिँ फोर्स गर्छ क्या, तिम्रो चाहिँ जुन डाटा लिक भएको छ, होइन, त्यो पनि भन्नु नै पर्ने भनेर फोर्स गरे हुन्छ। अनि त्यसपछि चाहिँ जुन जुन एट्याक्सहरू पोसिबल छ त्यो चाहिँ हामीले चाहिँ पब्लिकली एभाइलेबल गराउनै पर्ने हुन्छ भनेर चाहिँ फोर्स गर्छ। तर के चाहिँ उनीहरूले पनि टाइम दिन्छ भन्दाखेरि जबसम्म चाहिँ प्याच हुँदैन त्यति बेलासम्म नगर, किनकि त्यति बेला तपाईँको एक्सपोज भयो भने सबैको सिस्टम कम्प्रोमाइज हुन्छ नि त वर्ल्डभरि नै। बुझ्नुभयो, होइन? सो जसले एट्याक त्यति बेलासम्म गरेछ भइरहेछ उसलाई मात्र थाहा हुन्छ, उसले काहीँ पनि भन्न पाउँदैन। यी भनेर चाहिँ त्यो एट्याक चाहिँ ग्लोबली तपाईँको भयो भने चाहिँ त्यसको लायबल को हुन्छ त, जो व्यक्तिले फर्स्ट एट्याक गरेछ त्यो व्यक्तिमै सबै भार पर्छ। बुझ्नुभयो है? सो यो दुइटै के हुन्छ,
सर, अनि हामीले युज गर्ने सिबी चाहिँ कस्तो हो त? नै युज गरिन्छ नि त।
कस्तो भन्नाले भन्नु त?
अनि युज गर्ने सिभी चाहिँ अब त्यो कस्तोवालाहरू भनेर भन्दा।
त्यही सिबी नै यही हो क्या। यसमा चाहिँ के हुन्छ त, हजुरको जति पनि एक्सप्लोइटहरू हुन्छ नि, खासमा त यो अलिक पछि गएर आउने टपिक हो, होइन, यहाँनिर चाहिँ भन्थेन, तर तपाईँहरूले चाहिँ अलिकति दुई तिनचोटि सिबी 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 अघि भइरहेछ, सो के चाहिँ होला भनेर सोध्नुहुन्छ भनेर चाहिँ मैले भनिदिइरहेको छु है। सो यसमा चाहिँ जेनरली तपाईँको एक्सप्लोइटहरू हुन्छ, बुझ्नुभयो? यहाँनिर हेर्नु न, यसले चाहिँ के गर्न मिल्छ भन्दाखेरि यो चाहिँ हजुरको चाहिँ सर्भिसेसको लागि होइन, EOL ASP.NET Core elevation of privilege vulnerability होइन, यसको चाहिँ हजुरको चाहिँ प्रिभिलेज गराउने हो क्या। अब नर्मल युजरबाट तपाईँ रुट युजरमा रिडाइरेक्सन गर्ने होइन, यसमा चाहिँ भल्नरेबिलिटी छ हजुरको यो सर्भिसेसमा। इफ कुनै पनि विन्डोजमा चाहिँ यो सर्भिसेस रन भइरहेछ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि युजर अब भर्जन पनि हुन्छ है फेरि। अब यो चाहिँ 2025कै हो, सो यो चाहिँ लेटेस्ट भर्जनमा काम गर्छ। तपाईँ हेर्दै जानुभयो भने यसमा डिटेल हुन्छ क्या सबै कुराहरू। अब एसएस हेर्नु त तपाईँको के छ, स्कोर 7 छ, सेभरिटी हाई छ भनेपछि के छ भन्दाखेरि तपाईँले मोस्टली रुट एसएसए पाउनुहुन्छ भन्ने कन्सेप्ट हुन्छ क्या, हाई जब सेभरिटी हुन्छ त्यति बेला है। अरू इभन तपाईँ तल तल हेर्दै जानुहुन्छ भने चाहिँ यो एक्सप्लोइट हो, जेनरली सिबीमा एक्सप्लोइट हुन्छ, त्यसको सबै डिटेल्सहरू हुन्छ। यहाँनिर एफेक्टेड फ्रम भर्जन हेर्नुहोस्, यति टु यति भर्जनलाई चाहिँ एफेक्टेड भइरहेछ अहिलेसम्म। इफ अहिले पनि कसैको माइक्रोसफ्टमा यो फ्रेमवर्क र यो भर्जनको चलिरहेछ भने विन्डोज 10 is ह्याकेबल होइन, जुन चाहिँ हामीले नर्मल भन्छौँ नि विन्डोज 10 त अब ह्याक हुँदैन, यस्तो हुन्छ। सो तपाईँले चाहिँ यो भर्जन युज गर्नु भइरहेछ र यसलाई चाहिँ अब एक्सप्लोइट खोजेर अरू तपाईँले जुन भन्नुभयो नि ठ्याक्क सिबी कसरी युज गर्ने, त्यो सिबीमा चाहिँ तपाईँको एमएसएफ कन्सोलहरू होइन अरू मेटास्प्लोइटेबल फ्रेमवर्कहरूमा चाहिँ युज गर्ने सिबी युज गर्नुहुन्छ, त्यहाँनिर तपाईँको एक्सप्लोइट नै हुन्छ क्या। जस्तै अरू भनौँ न यसलाई चाहिँ सर्च गर्नुभयो भने तपाईँको एक्सप्लोइटहरू पनि आउँछ। त्यो एक्सप्लोइट युज गरेर चाहिँ हामीले चाहिँ अब जुन कम्प्युटरमा चाहिँ यो भर्जनहरू चलिरहेछ त्यसलाई चाहिँ एक्सप्लोइट हानिदिने हो है। धन्न चाहिँ एउटा चाहिँ फाइदा भयो तपाईँहरूलाई, यो चाहिँ चल्यो। सबैलाई भनौँ न ओभरअल साइबर सेक्युरिटीतिर नै यसमा छैन भने तपाईँहरूले के गरिदिनु, जिएसडिबीमा जेनरली हुन्छ। यसमा चाहिँ छ कि छैन, यसमा चाहिँ एक्सप्लोइटहरू नै हामीले खोज्न मिल्छ क्या। है, एक्सप्लोइट्सहरूमा गएर तपाईँले सिबी नै खोजिदिनु भयो भने चाहिँ छैन रहेछ। सो तपाईँले अब खोज्नु पऱ्यो, म्यानुअली खोज्नु पऱ्यो है। यसरी गएर एक्सप्लोइट्सहरू खोज्नु, यसको नभए पनि तपाईँको के हुन्छ भन्दाखेरि यो अब लेटेस्ट त तपाईँको पेडमा मात्र आउँछ होइन, एक्सप्लोइट पाउने ठाउँहरूमा, सर्च एक्सप्लोइटहरूमा है, सो मेटा एक्सप्लोइटेबल फ्रेमवर्कहरूमा पनि आउँछ, तर पेडवालामा चाहिँ तपाईँको अपडेट हुन्छ ल। जति बेला सिबी आयो त्यति बेला तपाईँको एक्सप्लोइट आइसकेको हुन्छ है। र यो सबै हामीले फ्री भर्जन युज गऱ्यौँ होइन, जिएसडिबी भनेको फ्री भर्जन हो। अनि हामीले युज गर्नेको एमएसएफ फ्रेमवर्क पनि तपाईँको के हो, फ्री भर्जन हुन्छ ल। तपाईँले एमएसएफ प्रिमियमहरू पनि किन्न सक्नुहुन्छ होइन। सो त्यसमा चाहिँ डाइरेक्ट तपाईँको एक्सप्लोइटहरू आउँछ। सो तपाईँले जुन भन्नुभयो सिबी भनेको, हजुर भन्नु त।
हामीले यस्तो सिबी बनाउन सिकिन्छ कि सिकिँदैन भनेर?
हामीले सिबी बनाउन सिकिँदैनौँ र जस्ट तपाईँको सिबी आफ्नो अपलोड गर्न चाहिँ सिक्छौँ होइन, तर सिबीमा चाहिँ एक्सप्लोइट बनाउन सिक्दैनौँ हामीले, बुझ्नुभयो? तपाईँले आफ्नो सिबी कसरी अपलोड गर्ने, जस्तै अब यो त रनिङ छ भने म देखाइदिन्छु। अस्तिनको क्लासमा चाहिँ यो स्टप भएको थियो है। सो अब यो पालि रनिङ छ भने त म त्यो देखाइदिन्छु कहाँबाट तपाईँहरूले कुनै भल्नरेबिलिटी पाउनु भयो भने चाहिँ कहाँनिरबाट अपलोड गर्ने है। यो चाहिँ जस्ट तपाईँको डिस्क्रिप्सन लेखेर यसमा चाहिँ यो भल्नरेबिलिटी छ तपाईँको चाहिँ। हजुर भन्नु त।
होइन, केही भनेको छैन सर।
यो एट्याकबाट चाहिँ होइन नर्मली यतिसम्मको चाहिँ सिस्टमलाई चाहिँ ह्याम्पर हुन्छ भन्ने तपाईँले त्यो स्कोरिङहरू गर्नुहुन्छ होइन, सिबिएसएस भन्ने हुन्छ त्यसलाई होइन, कमन भल्नरेबिलिटी तपाईँको स्कोरिङ सिस्टम भन्ने हुन्छ, त्यो पनि हामीले देखाउँछौँ होइन, कसरी तपाईँको स्कोर चाहिँ डिफाइन हुन्छ। सो त्योहरू चाहिँ गर्नुहुन्छ। अनि यो अपलोड कसरी गर्ने, हजुरको आइडी कसरी बनाउने, जस्तै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ तपाईँको यहाँ अथर होला, यहाँनिर पख्नु है, यसमा चाहिँ राम्ररी मैले देखिनँ।
यो सिभी भेरिफाई चाहिँ कसले गर्छ सर?
सिभी भेरिफाई म्याटर अघि नै भनेको मैले, यो सबै हेर्ने भनेको म्याटरले हो।
ओके।
बुझ्नुभयो नि है। यो सिबी रिलेटेड जति पनि छ हजुरको चाहिँ मेनली जति पनि यो साइबर सेक्युरिटी वर्ल्डतिर चाहिँ धेरै नै कामहरू चाहिँ म्याटर एट्याक भन्ने कम्पनीले, म्याटर एट्याक नभनौँ, म्याटर भन्ने कम्पनीले गर्छन्। जस्तै
यो सिभी बनाउँछ कसरी चाहिँ हामीले बनाउनु पऱ्यो भने चाहिँ यसो खोज्ने।
यो कम्पनी ल नन प्रफिट अर्गनाइजेसन, यो अघि नको उहाँको कुरा गरौँ, त्यसपछि हामी विवेकजी फेरि आउँछौँ ल। बुझ्नुभयो? उहाँको कसले सोध्नु भएको थियो, मैले नाम हेर्न बिर्सेछु ल।
है। सो हेर्नु त, फिल्ड्सहरू हेर्नु त, तपाईँको नेसनल डिफेन्स होइन, एभिएसन है, हजुरको चाहिँ यो भनौँ न जता पनि छ क्या। अनि यो गभर्मेन्टको पोर्सन नै हजुरको माइटरले चाहिँ जेनरली सबैतिरबाट गर्ने हो, रिसर्च एन्ड डेभलपमेन्टदेखि लिएर हजुरको रकेट सकेट सबै, सेटेलाइट सबैको एट्याक्सहरू सबै हेर्छ यिनीहरूले। बुझ्नुभयो?
हजुर, बुझेँ।
है। र सुरु भएको चाहिँ ए सुजितजी रहेछ नाम चाहिँ हाम्रो। ओके, अघि नै चाहिँ मैले हेरेको थिएन ल, सरी। सो हजुरको चाहिँ यो पनि कसरी सुरु भएको भन्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ एमआइटी प्रोजेक्टबाटै सुरु भएको ल। एमआइटी भन्ने कलेज हजुरहरूलाई थाहा होला होइन? सो युएसएको रिपुटेटेड कलेज भनौँ न, एमआइटीबाट त्यसकै प्रोजेक्टको रूपमा सुरु भएको थियो माइटर प्रोजेक्ट भनेर। तर बिस्तारै यही अर्गनाइजेसन भन्यो ल। बिस्तारै तपाईँको वेस्टर्न कन्ट्रीहरूमा हुने नै त्यस्तै हुन्छ धेरै कुराहरू चाहिँ है, प्रोजेक्ट जस्तो हुन्छ, लास्टमा त्यही नै ठुलो कम्पनी बन्छ। सो ओके, हाम्रो विवेकजीले के सोधिरहनु भएको थियो अघि नै? हेलो।
ए, यस्तो सिभी चाहिँ हामीले बनाउनु पऱ्यो भने चाहिँ के कस्तो हो भनेर चाहिँ भन्न सकिन्छ प्रोसेसहरू या केही त्यो।
हामीले त्यही म बिस्तारै सिबीवाला च्याप्टरमा आइसकेपछि म हजुरहरूलाई देखाउँछु होइन, हामीले माइटरमा गएर कसरी आफ्नो सबै अपलोड गर्ने। पहिला चाहिँ तपाईँले भल्नरेबिलिटी खोज्नु पऱ्यो होइन, त्यसलाई एक्सप्लोइट गर्नु पऱ्यो र तपाईँले वो प्रुफ अफ कन्सेप्टहरू पिओसीहरू चाहिन्छ है। त्यसपछि बल्ल हुन्छ, यतिकै हुँदैन होइन। जसलाई तपाईँले अब कस्तो भन्ने, अब नर्मल अब बग बाउन्टीहरू गरिरहनु भएको छ भने होइन, सो तपाईँको चाहिँ नर्मल कति भल्नरेबिलिटीहरू जसरी तपाईँले ह्याकर वानमा रिपोर्ट गर्नुहुन्छ त्यसरी नै तपाईँको डाइरेक्ट सिभी पनि। ओके, सो हामी कहाँ थियौँ भन्दाखेरि तपाईँको चाहिँ नर्मली हाम्रो ह्याकर वानहरू होइन, बग क्राउडहरू है, अरू पनि थुप्रै तपाईँको बग बाउन्टीवाला प्लेटफर्म्सहरू हुन्छ। सो त्यसमा चाहिँ तपाईँको चाहिँ प्लेटफर्म्सहरू मेन्सन हुन्छ एन्ड तपाईँहरूले चाहिँ पेन टेस्टहरू गर्दै जानुभयो गर्दै जानुभयो होइन। सो तपाईँहरूले चाहिँ कुनै पनि भल्नरेबिलिटी पाउनुभयो होइन, एट्याकै पोसिबल भयो, तपाईँहरूसँग पिओसीहरू सबै छ भने चाहिँ होइन, नर्मल हामीले रिपोर्टिङ गर्ने चाहिँ त्यही बग बाउन्टीवाला प्लेटफर्मलाई गर्छौँ है। So in the same way तपाईँले त्यही कुराहरूलाई चाहिँ बेस मानेर चाहिँ हजुरले चाहिँ माइटरमा पनि तपाईँले एप्लिकेसन हाल्न सक्नुहुन्छ एन्ड त्यसले गर्दा चाहिँ तपाईँको के आउँछ त, सिभी आउँछ, हजुरको अथरमा चाहिँ हजुरको नाम आउँछ। बुझ्नुभयो कि बुझ्नु भएन? यहाँ चाहिँ अथर मैले खोजिरहेको छु, मैले भेटिरहेको थिएन ल, त्यो म देखाउँछु है हजुरहरूले। यो यहीँनिर छ रिपोर्ट एन्ड रिक्वेस्ट भन्ने होइन, हजुरको आउँछ सबै कुराहरू। तर पहिला एट्याक चाहिँ गर्नु पर्यो होइन, एट्याकको सबै तपाईँसँग हुनु पर्यो टु अपलोड your attack होइन फर सिभी। यसमा चाहिँ छैन तपाईँको, जेनरली केमा हुन्छ त, जिएसडिबीमा हेर्नुहुन्छ भने यसमा चाहिँ मोस्टली डिटेल आउँछ होइन हजुरको। ल जस्तै ल प्राइभेट के भयो यो चाहिँ भल्नरेबल सर्भर। ल विन्डोजकै हेरौँ न हामीले होइन, विन्डोज 10कै हेरिदिन्छु। ल, यो श्री विन्डोज छ अरे। यो त तपाईँको होइन, एउटा आएछ हेर्नु त। ओके, हेर्नु त, यो चाहिँ यहाँ चाहिँ पर्टिकुलरली के हुन्छ, एक्सप्लोइटहरू हुन्छ ल मेनली है। सिबीको डिटेल हेर्नु छ भने चाहिँ तपाईँ अर्कै वेबसाइटहरूमा हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यो सिबीको एक्सप्लोइटहरू जेनरली आउँछ ल जिएसडिबीमा। सो तपाईँको हेर्नुहुन्छ भने अथर हेर्नु त छ। हेलो,
हजुर सर।
होइन? इन the same way तपाईँको के आउँछ त, सिभीको ठाउँमा पनि तपाईँको नाम आउँछ क्या। त्यसपछि यो सिभी कसैले सर्च गर्यो भने हजुरको नामहरू चाहिँ देखाउँछ ल। मल्टिपल प्लेटफर्म्सहरू छ, not only हजुरको माइटर ओन्ली होइन, तर तपाईँको चाहिँ यसले चाहिँ मेन्टेन गर्छ हाइएस्ट लेभल अफ सिभी होइन। अहिलेसम्मकै सबसे धेरै सिभी भनेको तपाईँको कोसँग छ त? माइटरसँगै छ है। हुन त निस्टहरूसँग पनि छ होइन, निस्ट सिभी है यिनीहरूसँग पनि छ हजुरको भल्नरेबिलिटिजहरू कलेक्सन गर्ने डाटाबेस होइन। तर धेरै जस्तो चाहिँ तपाईँको अब यसमा पनि कसरी कसरी तपाईँको सिभीहरू होइन के के हुन्छ, कसरी कसरी हुन्छ यहाँ पनि छ है त्यो डिटेल्सहरू। यो चाहिँ निस्टको फर्मेटमा भयो। यसो डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म्सहरू छ, तर मोस्टली तपाईँको मेन वान एन्ड ओन्ली होइन, जहाँबाट चाहिँ सबैले डाटा फेच गर्छ भन्नुहुन्छ भने चाहिँ म्याटर नै हो ल। निस्टहरूले पनि डाटा फेच गर्ने उतैबाट हो है सिभीहरूको त्यहाँ। बुझ्नुभयो? हेलो, बुझ्नुभएको बुझ्नु भएन?
हजुर।
हामी चाहिँ एट्याकमा थियौँ, अब एट्याक चाहिँ कम्प्लिट गरौँ है त। सो एट्याकमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि डिफ्रेन्ट काइन्ड्स अफ हजुरको के आउँछ त भन्दाखेरि एट्याक फ्रेमवर्कमा चाहिँ ट्याक्टिक्स हुन्छ, एन्ड then हजुरको के आउँछ त भन्दाखेरि टेक्निक्स, एन्ड then यहाँनिर हेर्नुहुन्छ भने होइन ट्याक्टिक, टेक्निक्स अनि त्यसपछि प्रोसिड्योर्स आउँछ है। सो यहाँनिर जानुभयो भने तपाईँको हेर्नुहोस् ट्याक्टिक्समा के छ, प्लेटफर्म्सहरू केले गर्ने त, हजुरले कस्तो सिस्टमलाई लाइक कस्तो सिस्टमको हेर्न चाहनुहुन्छ होइन, त्यो सबै हजुरको प्लेटफर्म्सहरू चाहिँ केमा आउँछ, ट्याक्टिक्समा आउँछ। अनि टेक्निक्समा हेर्नुभयो भने होइन, सो यहाँ चाहिँ अलिकति सबै कुराहरू लाइक कुन चाहिँ प्लेटफर्मको लागि हेर्ने नै छ है। सो म भित्र गएर देखाइदिन्छु तपाईँहरूलाई। यो चाहिँ तिनवटा स्टेपमा चाहिँ जेनरली एट्याक फ्रेमवर्क चाहिँ काम गर्छ ल। हामी भित्र गएर इन्टरप्राइजमै जाउँ ल, हेरौँ है त। सो इन्टरप्राइजको तपाईँले यहाँनिर रिकनिसेन्सभित्र म कुनै एउटा खोल्छु होइन, नभए यस्तो भन्दा पनि हामीलाई चाहिँ यो चाहिँ सजिलो हुन्छ। यहाँनिर छ, यो चाहिँ इन्टरप्राइजकै हो ल। सो यहाँ हेर्नुहोस् तपाईँको चाहिँ यो सबै हाम्रो के हो त, यो रमा भएको ट्याक्टिक्स होइन, के के चाहिँ गर्न मिल्छ भन्ने टाइप होइन। तपाईँले रिकनिसेन्स गर्ने हो कि होइन, रिसोर्स डेभलपमेन्ट गर्ने हो कि, इनिसियल एसेस गर्ने हो कि, एक्जिक्युसन गर्ने हो कि, पर्सिस्टेन्स गर्ने हो कि, प्रिभिलेज एस्केलेसन गर्ने हो कि, डिफेन्स इभेजन गर्ने हो कि, एसेस कन्ट्रोल क्रेडेन्सियल एसेस गर्ने हो कि, डिस्कभरी गर्ने हो कि, अरू पनि थुप्रै छ ल। यहाँ त मोस्टली तपाईँको धेरै नै ब्रेकडाउन भएको छ ल, बुझ्नुभयो है। म्याटर एट्याकमा हामीले चाहिँ सिएचको तपाईँको फेजेस अफ ह्याकिङमा चाहिँ अलिकति ब्रेकडाउन गऱ्यौँ हामीले चाहिँ तपाईँको चाहिँ केलाई भन्दाखेरि तपाईँको चाहिँ साइबर किल चेन फ्रेमवर्कलाई चाहिँ होइन। तर यहाँ चाहिँ के छ भन्दाखेरि अझ इनडेप्थ तपाईँको डिभिजन हुन्छ ल। फर्दर तपाईँको यो रिकनिसेन्स पनि केमा डिभिजन हुन्छ भन्दाखेरि ट्याक्टिक्स, डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक्सहरू होइन। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ 10वटा टेक्निक्सहरू छ। अनि फर्दर यिनीहरूको भित्र जानुभयो भने, जस्तै एक्टिभ स्क्यानिङभित्र जानुभयो भने तपाईँको के हुन्छ, प्रोसिड्योर्सहरू हुन्छ क्या, मल्टिपल प्रोसिड्योर्सहरू है। तपाईँ कुन चाहिँ प्रोसिड्योर गर्ने त, जस्तै यहाँनिर हेर्नुहोस्, अब एक्टिभ स्क्यानिङमा कस्तो गर्नुहुन्छ होइन, स्क्यानिङ आइपी ब्लक्स गर्नुहुन्छ कि भल्नरेबिलिटी स्क्यानिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ, वर्ड लिस्ट स्क्यानिङ गर्नुहुन्छ कि, यो सबै के हो त, प्रोसिड्योर्सहरू हो। बुझ्नुभयो है। हुने चाहिँ के पनि होइन, तपाईँको चाहिँ जस्ट नेमिङहरू चाहिँ हो होइन, तर सरसर्ती तपाईँले बुझ्नुहुन्छ भने सजिलो तरिकाले तपाईँको स्टेप्सहरू हो क्या। बुझ्नुभयो नि? बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँको स्टेप्सहरू हो, के चाहिँ गर्ने त, रिकनिसेन्स गर्नुहुन्छ भने चाहिँ यो फर्दर यति स्टेप्समा ब्रेकडाउन छ, त्यसैलाई हामीले टेक्निक्स भन्छौँ होइन। त्यो यसैलाई फर्दर तपाईँले डिपमा जानुभयो भने के हुन्छ त, त्यसको प्रोसिड्योर्सहरू हुन्छ। भनेपछि यसकै सब टपिक, यसकै सब डिभिजन। बुझ्नुभयो कि बुझ्नु भएन? हेलो,
एकचोटि हेरौँ न सर यो।
बुझ्यो सर, बुझ्यो।
अनि यो त गो थ्रु गर्नै पर्ने हुन्छ ल। यो पुरै मैले देखाएर साध्य हुँदैन, तपाईँहरूले नै जानुपर्ने हुन्छ यहाँभित्र है। तपाईँको यहाँनिर फुल डिटेल छ ल।
हुन्छ।
सो अब हामीले के गर्छौँ त, यहाँनिरबाट एउटा कुरा के देखाउँछौँ भन्दाखेरि मोस्टली मैले देखाउनु हजुर, भन्नु त।
एउटा डाउट थियो सर। एक दुईटा स्टेप ब्याक जानुहोस् न, त्यो अघि आइपी के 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 टाइपको आएको थियो नि।
आइपी?
एक्टिभ स्क्यानिङमा हो कि कुनमा?
भित्र भित्र।
हो, स्क्यानिङ आइपी ब्लक। यसमा चाहिँ एउटा डाउट छ मेरो।
भन्नु त, भन्नु ल।
जस्तै मसँग आइपी ब्लक छ एउटा 24 इन्चको। अनि 24 इन्चको भन्नाले अब यिनीहरूलाई सबनेटिङ गरेर मल्टिपल उमा सबनेटिङ गरेको छ। मल्टिपल नेटवर्कमा। मैले अनि भिल्यान युज गरेको छैन, नर्मल्ली म्यानेजेबल अनम्यानेज स्विच युज गरेको छ। होइन, अनि सबनेटिङ चाहिँ गरेको छ तर अनम्यानेज स्विच युज गरेको छ, होइन?
हजुर हजुर।
Then अब मैले यसलाई आइपी समराइज गरेर मैले कुनै आइपी लिएर त्यो स्क्यान गरेँ भने यो सबनेटको, यो भित्रको सबनेटहरूको सबै आइपी मैले स्क्यान गर्न सक्छु कि नै?
अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिपेन्ड अपन हजुरको हार्डवेयरले कसरी बिहेभ गरिरहेछ, होइन? जस्तै अनम्यानेज भन्नुभयो नि त है।
हजुर।
तर तपाईँले के गर्नु भएको छ, सबनेट गर्नु भएको छ नि त फेरि /24लाई फर्दर ब्रेकडाउन गर्नुभएको छ, होइन? है, सो अब चाहिँ तपाईँको हार्डवेयरले कसरी तपाईँको आइपीलाई चाहिँ बिहेभ गराएर छोडिरहेछ त, बुझ्नुभयो नि? डिपेन्ड्स अपन हजुरको हार्डवेयरमा चाहिँ अब टोटल्ली हजुरको चाहिँ भर पर्यो। अनि खासमा अब हामीले पनि कुन चाहिँ टुल युज गरिरहेछौँ त्यसमा पनि भर पर्छ, दुइटैले कम्युनिकेसन कसरी गरिरहेछ अनि तपाईँले चाहिँ रिजल्ट चाहिँ कसरी दिने, त्यो चाहिँ अब दुइटैको कम्युनिकेसनमै भर पर्छ ल, बुझ्नुभयो नि? जस्तै हाम्रो सिनेरियोबाट नर्मल भन्नुहुन्छ भने अब जस्तै सबनेट हुने बित्तिकै तपाईँको आइपी ब्रेक भयो, होइन? सिधा सिधी तरिकाले जान्नुहुन्छ भने।
तर आइपी हो, नेटवर्क त ब्रेक भयो, तर मैले एउटा सुपर नेटिङ अथवा के भन्छ एउटा कन्सेप्ट, होइन, जुन कि सबै नेटवर्कलाई कभर गर्ने गरी हामी आइपी समराइज गर्छौँ।
हजुर हजुर।
त्यो समराइज गरेको आइपीबाट एउटा मैले आफ्नो इन पोइन्टमा एउटा समराइज गरेको आइपी राखेँ भने चाहिँ त्यो आइपी एउटा नेटवर्क राखेँ भने त्योबाट स्क्यान गर्दाखेरि मैले सबै नेटवर्कलाई स्क्यान गर्न पाउँछु कि पाउँदिनँ भन्ने कुरा हो।
अब यस्तो हामीले आइपी समरीहरू यिनीहरू भनेको तपाईँको नेटवर्किङको कन्सेप्ट हो, होइन सर? अब हामीले चाहिँ तपाईँको सुजितजी के गर्छौँ भन्दाखेरि हामीले चाहिँ मोस्टली तपाईँको एनम्याप टुल युज गरेर हेर्ने हो सिएचभित्र, बुझ्नुभयो नि? सो त्यही भनेको तपाईँले चाहिँ यो नेटवर्किङको कन्सेप्ट सोधिराख्नु भएको छ, हामीले यो चाहिँ गर्दैनौँ आइपी समराइज भन्ने चाहिँ, होइन? तपाईँले आइपी समरी भनेको चाहिँ अब नेटवर्किङको कन्सेप्टबाट गर्नुहुन्छ भने त्यहाँ चाहिँ हामीले चाहिँ अब म चाहिँ खासमा तपाईँको साइबर सेक्युरिटीको ट्युटर भएको कारणले गर्दा तपाईँको हाम्रो चाहिँ टुलमा बेस्ड भएर काम गरिन्छ। अनि हाम्रो टुलले चाहिँ कसरी बिहेभ गर्छ भन्दाखेरि इफ तपाईँको चाहिँ यसलाई चाहिँ अब भनौँ न तपाईँको चाहिँ ब्रेकडाउन गर्नु भएको छ भने, सबनेटिङ गर्नु भएको छ भने तपाईँको मोस्टली के भइदिन्छ भन्दाखेरि अब सरसर्ती हेर्नुहुन्छ भने चाहिँ हाम्रो टुलले चाहिँ क्याच नगर्न सक्छ, किनकि अलरेडी सबनेटेड, बुझ्नुभयो नि? 24/24लाई अलरेडी तपाईँले ब्रेक गरिदिनु भएको छ भने बाई डिफल्ट तपाईँको काम नगर्ने सिचुएसन आउँछ, किनकि यसले सबनेटमा काम गर्ने हो, होइन? त्यो म देखाउँछु पनि हजुरहरूलाई। /24 गरेर तपाईँले, होइन, अरू /23 गर्नुहुन्छ भने त्यही अनुसार यसले बिहेभ गरिदिन्छ क्या हाम्रो टुलले।
हजुर।
बुझ्नुभयो नि? सो बेस्ड अपन हजुरको चाहिँ अब अलरेडी यसलाई चाहिँ सब डिभिजन गर्नुभएको छ, सबनेट गर्नुभएको छ भने हाम्रो चाहिँ अब एउटा कुन चाहिँ सबनेटमा राख्नु भएको छ त पर्टिकुलर, होइन? सो त्यो पर्टिकुलर सबनेटको ब्याचलाई अरू त्यो सबनेट ब्लकलाई भनौँ न तपाईँले फर्दर कतिवटा ब्लकमा डिभिजन गर्नुभएको छ /24लाई, होइन? बेस्ड अपन that हजुरको त्यो ग्रुपभित्र चाहिँ हामीले स्क्यान गर्न फेरि मिल्यो यो ब्लकलाई, यो ब्लकलाई, बुझ्नुभयो?
हजुर।
है, यसरी चाहिँ हाम्रोमा चाहिँ हुन्छ। अब है नेटवर्किङ कन्सेप्टमा चाहिँ अब तपाईँले हेर्नै पर्ने हुन्छ, मैले पनि हेर्नै पर्ने हुन्छ ल नेटवर्किङ कन्सेप्ट चाहिँ, बुझ्नुभयो? किनकि मेरो थोरै ग्याप भएको छ क्या नेटवर्किङ, अब अलिकति टर्नै ग्याप भएको छ मेरो साइबर सेक्युरिटी, अहिले चाहिँ इनडेप्थ साइबर सेक्युरिटी हो मेरो चाहिँ है। सो अब मेरो कन्सेप्टहरू चाहिँ जस अब अलिकति हेर्नुपर्छ, डाइरेक्ट भन्नुभन्दा अब मिस्टेक पनि होला, होइन एन्सर।
सो म चाहिँ हेरेर भन्दा चाहिँ बेस्ट है त, होइन? सो यतिकै भनिदिनु भन्दा त, तर हाम्रो चाहिँ एन्डबाट हेर्नुहुन्छ भने चाहिँ in the field of cyber security तपाईँको के हुन्छ, अब चाहिँ तपाईँले यहाँ चाहिँ भनौँ न यसलाई ब्रेक गरेर तपाईँले कति कतिको राख्नु भएको छ त, होइन? लाइक स्ल्यास तपाईँले कति गर्नुभयो, 26 गरिदिनु भयो कि स्ल्यास 30 गरिदिनु भयो कि कति गर्नुभएको छ त, बुझिराख्नु भएको छ नि? अब यो त हजुरले ब्रेक गर्नुभएको छ भने अफकोर्स you know होइन। सो तपाईँले 30को गर्नुभएको छ भने यसमा त पर्टिकुलर तपाईँको यहाँ पनि त ब्लक हुन्छ नि त, 30को स्ल्यास 30को ब्लक, होइन? है, हजुरले यहाँनिर 20 अब 8को गर्नुभएको छ। सो यहाँ पनि हजुरसँग चाहिँ सर्टेन ब्लक्सहरू छ, होइन? अनि बचेको तपाईँको फर्दर ब्लक्स छ। सो त्यो ब्लकलाई गर्नुहुन्छ भने स्क्यान के हुन्छ त, यो पर्टिकुलर ब्लकको आइपी चाहिँ हामीले हेर्न मिल्छ बाई युजिङ तपाईँको यहाँको नेटवर्क आइपी, है। अनि इन the same way हजुरले यहाँको नेटवर्क आइपीबाट चाहिँ यहाँको ब्लकको तपाईँले गर्नुहुन्छ स्क्यान है। सो त्यसरी चाहिँ हाम्रो टुलमा चाहिँ त्यसरी हुन्छ। तर तपाईँको चाहिँ यो आइपी समराइज गरेर चाहिँ यो चाहिँ अब हेर्नै पर्ने हुन्छ, मैले पनि त्यो हेरेर चाहिँ मैले भनिदिउँला तपाईँलाई त्यो कन्फ्युजन छ भने चाहिँ हुन्छ। भोलि नत्र पर्सिसम्म चाहिँ म भनिदिन्छु नि त, हजुरलाई अपडेट गराइदिन्छु है। त तपाईँको त म मोस्टली यही त भयो। हजुरले यसलाई चाहिँ कति कतिमा गर्नुभएको छ सब डिभिजन मलाई भन्नुहुन्छ? त्यो सबनेटिङ स्ल्यास कतिमा गर्नुभएको छ फर्दर? अनि म आइपी रेन्ज पनि भनिदिन्छु तपाईँलाई, कुन कुन आउँछ कुन कुन आउँदैन, के के हुन्छ।
जस्तै 192.168.1को नेटवर्क भयो, अर्को चाहिँ 192.168.2को, अनि something like that, just for example.
होइन, यो त ठिकै छ हजुरको स्ल्यास स्ल्यास क्या, स्ल्यास भ्यालु
24।
24लाई तपाईँले फर्दर सबनेट गरेछु भन्नुभएको थियो नि त अघि न।
होइन, जस्ट मैले इक्जाम्पल दिएको एउटा चाहिँ।
तपाईँको क्वेसन मैले बुझिनँ।
सपोज अब यो 24लाई पनि सबनेटिङ गर्न त पाइयो, जस्तै स्ल्यास 26 अथवा 27मा गर्न पाइयो यिनीहरूलाई।
कस्तो बुझेँ भन्दाखेरि होइन, हजुरको क्वेसन चाहिँ मैले कस्तो बुझेँ है, अहिलेको लागि भन्छु ल। मैले चाहिँ कस्तो बुझेँ, यसलाई तपाईँले फर्दर ब्रेक गर्नुभएको छ है, मैले बुझेको कुरा ल, अनि मलाई करेक्ट गर्नु ल। सो यसलाई चाहिँ ब्रेक गर्नुभयो तपाईँले, ठिक छ होइन? जो मैले यहाँ लेखेँ नि है, सो let suppose एउटा जस्ट मैले
मैले अर्को सिनारियो भन्छु सर, म सजिलो सिनारियो भन्छु होइन।
ओके, भन्नु त।
मैले एक ठाउँमा देखेको खासमा।
अँ, भन्नु न।
सो यो माथि लेख्नु भएको छ 192.168.1.0, यो 24को एउटा नेटवर्क भयो होइन। अनि अर्को 192.168.2.0 ठिक छ वान, अनि अर्को 192.168.3.0, यो सबै छुट्टै छुट्टै हो, तर यो 24कै युज गरेको छ।
अनि यो त सबै ठिकै छ त, यो केही पनि छैन।
सबनेटिङ चाहिँ ठिकै छ। यो तिनवटा, सपोज तिनवटा नेटवर्क भयो होइन।
अँ, यसमा त सबै तपाईँको यहाँनिर 0देखि तपाईँको 250 255सम्म हुन्छ।
अब
यहाँ पनि तपाईँको भन्नु भन्नु।
अनि हामीले कहिले काहीँ राउटिङ गर्दाखेरि यो सबैमा राउटिङ गर्न नपरोस् भनेर एउटा हामी समराइज आइपी निकाल्छौँ होइन, जस्तै 192.168.0.0/18 कि कतिको हो।
अँ, तपाईँको सबैलाई यसमा आयो नि त फेरि।
यो नेटवर्कमा राउटिङ गर्नु भने यो सबैमा भेट्छ, राइट?
हो, सबैमा भेट्यो।
सो अनम्यानेज स्विच युज गरेको छ भने चाहिँ मैले यो रेन्जको स्ल्यास 18को रेन्जको कुनै आइपी राखेर अनि त्यही सबनेट राखेर मैले स्क्यान गर्न सक्छु कि सक्दिनँ यिनीहरूको नेटवर्कको आइपीलाई, त्यो हो मेन क्वेसन।
अब डिपेन्ड्स अपन हजुरको टुलले कसरी बिहेभ गर्छ होइन। अनम्यानेजमा तपाईँले फेरि यो सबै असाइन गर्न दिइरहेछ, सबै गरिरहेछ। मलाई चाहिँ यतापट्टिको ऊ भएन ल नलेज अलिकति है। म्यानेजमा चाहिँ मलाई थाहा छ है, अनम्यानेजमा चाहिँ तपाईँले गर्नुभएको छ, यो दिइरहेछ एसेस हजुरले चाहिँ यो सबै आइपीहरू कनेक्ट भइरहेछ, राउटिङ भइरहेछ। ए स्विच, सरी सरी सरी, स्विच भनिरहनु भएको छ है, सरी सरी।
मैले पनि खासै टेस्ट पनि टेस्ट चाहिँ गरेको छैन, तर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए if तपाईँको चाहिँ एसेस भइरहेछ भने तपाईँको यो सबै देखाउँछ ल, हामीलाई सबै यहाँ भित्रको पनि सबै डिभाइसेसहरू लिस्ट गर्छ ल हाम्रो टुलबाट चाहिँ, बुझ्नुभयो बुझ्यो है? इफ यो सिनेरियो हो भने चाहिँ ल है, मैले चाहिँ अर्कै कन्सेप्ट बुझेको छु हजुरको यो। डन, मैले बुझेँ। हजुरले के गर्नुभयो, यो ग्रुपिङ यो आइपीले गर्दा तपाईँको के गरिदियो त, यो सबैले कन्टेन्ट गरिदियो क्या बाई हजुरको गर्दा है।
हो, एक्ज्याक्टली।
सो यो सबै कन्टेन्ट भयो, that means हजुरको सबै सो हुन्छ। तर तपाईँले के गर्नु पर्यो, सबनेटमा चाहिँ हेर्नु पर्यो है, 18को सबनेटले कतिसम्म अकुपाई गर्छ। सो त्यतिसम्मलाई चाहिँ तपाईँको के गर्छ त, यसले चाहिँ देखाउँछ 18मा चाहिँ फेरि तपाईँको यो चाहिँ परेन भने, थ्री नेटवर्क चाहिँ परेन भने चाहिँ देखाउँदैन। अब 18को कति हुन्छ अब गर्नुहोस् त। अब मलाई पनि त्यो हिसाबरी अब अलिकति गन्जागोलै भइसक्यो मेरो पनि, होइन? मिन्स अलिकति ग्याप भएर अब यो कसरी गर्थ्यो? /24वाला त तपाईँको यसरी सिधा सिधी हो, होइन? 1देखि 255सम्म चाहिँ है।
हो, एक्ज्याक्टली।
तर 18को चाहिँ कतिसम्म हुन्छ भन्नु त? यो नेटवर्क 18 भनेपछि कहाँसम्म आयो तपाईँको? 8 तिरी 24 भनेपछि 8 तिनमा 24 भनेपछि कति भयो?
हेर्नै पर्छ सर यो।
8 दुनी 16, बिचमा, यसकै बिचतिर आउँछ। थ्री हुन्छ, थ्री पनि हुन्छ तपाईँको, मोस्टली यसको आधीसम्म आउँछ, किनकि 8 तिरी 24, 18 भन्नुभयो है यो।
हजुर हजुर। 18 नभए यो सबै कभर गर्ने गरी 16 पनि हामी राख्न सक्छौँ मेबी।
16 हान्नु, 16 हान्नु भने त पुरै नै हुन्छ यो यहाँको त।
हो, 16 राख्यो भने त पुरै नै आउँछ I think.
यहाँ नै 255सम्मकै आउँछ तपाईँको, होइन? 192.168 यहाँ 0देखि 255सम्म सबै कभर गर्ने भयो त्यसरी भन्नुहुन्छ भने है। तर बेस्ड अपन हजुरको चाहिँ अब दिइरहेछ भने, देखाइरहेछ भने, सबै राउटिङ भइरहेछ भने तपाईँको टुलमा चाहिँ सबैको चाहिँ हामीलाई देखाइदिन्छ ल। ल्यानै त भयो तपाईँको।
एक्ज्याक्टली।
है, सो के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि हाम्रो इथिकल ह्याकिङ कन्सेप्टबाट जानुहुन्छ भने हामी चाहिँ ल्यान तपाईँले जतिसुकै नेटवर्कलाई बनाउनु, ठिक छ, विदिन अ ल्यान हुनुहुन्छ भने तपाईँको सबै डिटेल हामीले हेर्न मिल्छ सबै डिभाइसेसको। नत्र तपाईँले त्यो हाम्रो बिस्तारै बिस्तारै आउँथ्यो क्या, तपाईँले सुरुमै सोधिदिनु भयो, खैर केही छैन है। सो अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो ल्यानमा चाहिँ अब जुन राख्नु भयो लाइक 16 होइन, that means हजुरको अल /24 अकुपाई गर्छ क्या यसले, होइन? किनकि यो बी क्लास भयो, यो सी क्लास भयो, that means हजुरको बी क्लासको सबै यसमा पर्ने नै भयो। सो अब चाहिँ यहाँनिर के आयो त भन्दाखेरि तपाईँको यो जति पनि इफ सबै कुरा एसेस भइरहेछ, सबै ठिक छ भने, होइन, तपाईँको चाहिँ राउटिङ साउटिङ उता जे जे गरिराख्नु भएको छ, तपाईँको नेटवर्किङको पोर्सन सबै ठिक छ भने हाम्रो अफकोर्स यहाँनिर चाहिँ सबै आइपीहरू चाहिँ लिस्ट हुन्छ। इभन हजुरको त्यो नेटवर्कभित्र भएको हाम्रो डिभाइसेसहरू पनि लिस्ट हुन्छ। बुझ्नुभयो? हेलो?
हजुर।
है, सो हामीले पनि के गर्छौँ त, हाम्रो अहिलेको सिनेरियोमा के हुन्छ त, तपाईँको चाहिँ सबनेटिङ गरे हुन्छ, हाम्रो चाहिँ कसरी लिस्ट गर्दैन ल। हाम्रो अब यो ल्याबमा चाहिँ, यो ल्याबमा तपाईँको भिएमको नेटवर्क हामीले छुट्टै बनाएको हुन्छौँ है। अहिलेको लागि हाम्रो सिचुएसन भनिदिन्छौँ, अनि तपाईँले रिलेट गर्न सक्नुहुन्छ है यही अनुसार। तपाईँको भिएमको एउटा आइपी हुन्छ होइन, /24वाला फरक, जुन फरक भन्नुभएको थियो नि तपाईँले, त्यो अनुसार फरक चाहिँ है। जस्तो भनौँ 192.168.35.0/24, यो मेरो भिएमको आइपी छ। अनि मेरो आइपी त अब नर्मली हजुरहरूलाई थाहा नै छ होइन, ओन सिस्टमको आइपी भनेको नर्मली कति हुन्छ, 192.168.1 वाला हुन्छ जेनरली। सो ओके, यो चाहिँ तपाईँको के भयो त, यो एउटा आइपी भयो। यही त कन्सेप्ट हो अहिलेको तपाईँले सोध्नु भएको होइन र? यो दुइटा फरक छ। एन्ड then अब चाहिँ हाम्रो के हुन्छ त, हामीले चाहिँ यसलाई सबनेट गरेछौँ भने यो आइपी मात्र तपाईँको यहाँनिर भिएममा हाम्रो जति पनि मेसिन छ नि, अब सबैको आइपी कति हुन्छ त, 35 डट समथिङ, 35.1 भनौँ, 35.1 त नभनौँ, अनि 12 भनौँ ल, 13 भनौँ। अब यो गेटवेको लागि वान ल, सो त्यही भएर मैले वान राखेँ नि। सो तपाईँको अर्को के हुन्छ, 35.14 ल। अनि यो सबै चाहिँ तपाईँको के छ त, अहिले चाहिँ कनेक्सन छ नि त। सो तपाईँले यो सबै के गर्नुहुन्छ त, यो नेटवर्कलाई स्क्यान गर्नुहुन्छ भने यो सबै देखिन्छ क्या। तर हाम्रो कुन देखिँदैन, यो देखिँदैन। किन भन्दाखेरि बोथ are different छ नि त। मैले यही भनिरहेको थिएँ अघि नै चाहिँ, क्वेसन चाहिँ मैले त्यो यसरी बुझेर है, हजुरले चाहिँ ब्रेक गर्नुभएको छ, फर्दर सबनेट गर्नुभएको छ जस्तो लाग्थ्यो। सो मैले यो
ठिक छ, तर बुझियो सर अहिले चाहिँ।
है, सो तपाईँले रिलेट गर्नु भनेर भने नि मैले। सो यो अब स्क्यान गर्नुभयो भने तपाईँको के हुन्छ, यो सबै चाहिँ आउँछ, यहाँको चाहिँ आउँदैन। मेरो घरको जुन जुन छ नि त्यो चाहिँ आएन क्या हामीले स्क्यान गर्दा, बुझ्नुभयो नि? किनकि this is different हजुरको subnet, this is different subnet नि त होइन। अरू हामीले सबनेटले गर्दा तपाईँको नेटवर्क नै फरक भयो नि त, बुझ्नुभयो? तर हजुरको सिनेरियोमा के छ, तपाईँले मेन आइपी एउटा राख्नुभयो, सो that तपाईँको के गरिदियो त, यसले सबैलाई फेरि कम्बाइन गरिदियो नि त, एउटा ग्रुपभित्र राखिदियो है। सो अब चाहिँ लिस्ट हुन्छ क्या। तर तपाईँको यो प्रोपरली पहिला वर्क भइरहेछ कि छैन, फेरि पिङै भएको छैन भने त अब भएन होइन। तपाईँको चाहिँ अब यहीँनिर तपाईँको भनौँ न यहाँ तपाईँको चाहिँ टेक्निकल इस्यु होला होइन, सो that तपाईँको यहाँ कामै गरिरहेको छैन। तर इफ तपाईँको चाहिँ सबै कुरा ठिक छ, नेटवर्किङको पोर्सन सबै ठिक छ भने of course you will be के भन्छ भन्दाखेरि सबै नेटवर्कको सबै सिस्टमको आइपीहरू तपाईँले लिस्ट गर्न सक्नुहुन्छ।
तर पहिला चाहिँ काम चाहिँ गर्नु पऱ्यो है। तपाईँले सबै गर्नुभयो होइन, सबै ठिक छ, तपाईँले राख्नुभयो, तर यिनीहरूले अझै कम्युनिकेसन गरिरहेको छैन तपाईँको यो आइपीबाट यो आइपीमा कम्युनिकेसन गर्नु पर्यो त्यति बेला, बुझ्नुभयो नि? होइन, अनि पो काम गर्ने हो त खासमा। काम गरेको छ भने तपाईँको अफकोर्स यहाँनिर देखिन्छ, रिफ्लेक्ट हुन्छ, किनकि एउटै जस्तो बिहेभ गरिसक्यो नि त अलरेडी, बुझ्नुभयो?
हो, बुझ्यो।
है। सो यो दुईवटा रिलेट गरेपछि तपाईँको यो एन्सर आउँछ। इभन तपाईँले अब हामी जब स्क्यानिङ पढ्छौँ त्यसपछि तपाईँले स्क्यानिङ पनि ट्राई गर्नुहोस् होइन, यो कन्डिसन राखेर तपाईँको हुन्छ त्यो सक्सेस है। तर त्यही हामीलाई चाहिँ फर्दर मल्टिपल डिभाइसेसहरू चाहिन्छ। इफ तपाईँसँग प्र्याक्टिकल्ली एभाइलेबल छ भने चाहिँ, अब मेरो केसमा चाहिँ अलिकति छैन है मसँग चाहिँ एभाइलेबल, सो प्र्याक्टिकल चाहिँ गर्न अलिकति मलाई चाहिँ गाह्रो भयो यस्तो सिचुएसन बनाएर होइन। तपाईँहरूसँग छ भने चाहिँ डिभाइसेस बनाउनुहोस् होइन, अनि त्यसपछि हामी लाइभ नै गरौँ न, झन् रमाइलो होइन, लाइक थाहा नै हुन्छ नि त एक्ज्याक्टली के भइरहेछ त, बुझ्नुभयो? कति कन्सेप्टहरू त अब मैले पनि थ्योरिटिकल्ली नै पढेको छु होइन। सो त्यो त अब कस्तो हुन्छ भन्दाखेरि थ्योरिटिकल र तपाईँको प्र्याक्टिकलमा चाहिँ मल्टिपल धेरै कुराको डिफ्रेन्सेस भएको कारणले घरि तपाईँको हार्डवेयरको इस्यु पनि हुनसक्छ होइन, टेक्निकल कुरामा धेरै कुरा हुन्छ क्या, तपाईँको थ्योरीमा भने जस्तो हुँदै हुँदैन होइन त? होइन त, तपाईँहरूले नै भन्नु न होइन। अब सस्तो भनौँ न, सस्तो राउटर किन्नु भएको छ तपाईँले, अब पढ्न त भएको छ होइन, लाइक राउटिङमा यो यो गर्न मिल्छ राउटरमा, अब कहाँ गर्ने त त्यो सस्तो राउटर होइन?
एक्ज्याक्टली।
सो त्यस्तो हुन्छ। सो त्यो धेरै कुराले इस्यु गर्छ। अब हामीले चाहिँ ल राउटिङै भएन यो राउटरमा होइन, त्यो त्यस्तो त्यसरी आत्तिएर हुँदैन। तपाईँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अब टेक्निकल कन्सेप्ट हो होइन। सो राउटिङ हुन्छ भने त्यही अनुसारको हामीसँग हार्डवेयर रिसोर्सेस पनि एभाइलेबल चाहिँ हुनु पर्यो, एन्ड then will be होइन एबल टु do that होइन, नत्र त हुँदैन। अब जस्तै तपाईँको स्ट्याटिक आइपीमै हामीले गरिरहेको हुन्छौँ होइन, जति पनि तपाईँको नेटवर्किङको कन्सेप्टहरू छ स्ट्याटिक आइपी नै त युज गर्छौँ नि, तर तपाईँको डाइरेक्टली एभाइलेबल अब मेरो भाइनेटले मलाई दिँदैन स्ट्याटिक आइपी, के गर्ने त अब, त्यस्तो छ क्या रियल लाइफमा ल होइन। सो अरूले देला होइन, तपाईँको सुबिसुहरूले दिइरहेछ, मैले मागेको दिएन ल भाइनेटले, मैले प्र्याक्टिस गर्नुको लागि मागेको दिएन, अब के गर्न सकिन्छ? अब यस्तो छ क्या, पैसा थप्छु उनीहरूले के भन्यो बिजनेस प्याकेज लिएपछि बल्ल मिल्छ, अब बिजनेस प्याकेज के लिनु मैले त्यत्रो महँगो।
त्यो पर्सनललाई नदिने रहेछ पब्लिक आइपी चाहिँ।
होइन, बिजनेस त बिजनेसै हो, हजुरको बिचको बिजनेस हो ल मेरो।
ए स्मल मिडियम टाइप।
हजुर, 3 दिनसम्म चाहिँ स्ट्याटिक हुन्छ भनेछ, अब 3 दिनसम्म त के गर्ने भनेर मैले त्यो किचकिच गरेँ नि त्यसपछि। सो त्यही भएर प्र्याक्टिकल्ली अलिकति चाहिँ धेरै कुराले म्याटर गर्छ। सो त्यसले गर्दा फेरि तपाईँले आइपी दिए पनि कति रेन्जको आइपी दिन्छ होइन, हामीले त अब आफ्नो अनुसारले त तपाईँले 60 नै गर्नुहोस् होइन, 8 गर्न सक्नुहुन्छ, तर 8 हामीलाई कहिले पनि एभाइलेबल हुँदैन रियल लाइफमा, अर धेरै नै कस्ट पर्छ ल /8को, त्यस्तो हो। पब्लिक आइपी ल, प्राइभेट आइपी त तपाईँले बनाउनु मिल्यो है। त्यो फेरि ए सरले त अनि /8को मिल्दै मिल्दैन भन्नुहुन्छ, /8को मसँग छ, मैले चलाइरहेको छु, मेरो अफिसमा चलिरहेछ भनिदिएला फेरि कसैले होइन। सो त्यो चाहिँ फेरि के हो त तपाईँले अब
पब्लिक आइपी त अब त्यति ठुलो नेटवर्कको दिँदै दिँदैन
हो, त्यही भएर इभन तपाईँको अब त्यो मैले किनेको छैन है, मलाई चाहिँ रियल थाहा भएन, तर मैले माग्दाखेरि दिएन, कतिसम्म दिन्छ त्यो चाहिँ अब कम कमकै स्ल्यास कति कतिको दिन्छ होला होइन, 30 32 त्यस्तै होला। इफ कसैले यहाँ ग्रुपमा किन्नु भएको छ भने है, अरू तपाईँहरूको अफिसमा छ भने हाम्रो थोरै थोरै त दिन्छ कम्पनीहरूले होइन र कि के छ? स्ल्यास तपाईँको कस्तो 24को दिन्छ दिँदैन, त्यो त चेन्ज हुनेवाला दिन्छ हामीलाई 24।
24को खासै दिँदैन सर।
होइन, 30 र 32तिर मात्र दिन्छ त हामीलाई किनेको होइन र?
मैले 27सम्मको देखेको छु। कुनै कुनै
अर्गनाइजेसन होला त्यसो भए।
कुनै कुनैले किनिरहेको हुन्छ।
होइन, त्यही त हजुरको ठुलो अर्गनाइजेसन होला होइन। त्यही त अब हामीले प्र्याक्टिसको लागि त किन्नै सकेन, त्यो महँगो पर्छ क्या। अनि प्राइभेटमा गरेर अलिकति कन्फ्युजन नै हुन्छ पब्लिकसम्म गर्नु भएन भने चाहिँ है, कन्सेप्ट चाहिँ भनौँ। सो ओके, हामी यहाँ आफ्नोमा आउँ है। सो त्यो चाहिँ तपाईँको
यो एउटा अर्को डाउट छ सर, यो अट्याकको बिचमा एन्ड छ, यो यसको कुनै अर्थ हुन्छ कि यो नर्मली अट्याक नै हो?
एट्याकको चाहिँ तपाईँको यसको फुल फर्मै छ ल।
एडभर्जरी अनि ट्याक्टिक्स होइन, टेक्निक्स, अनि त्यसपछि कमन नलेज हो ल। एन्ड भनेको चाहिँ एन्ड नै हो यहाँ।
ए ओके।
बुझ्नुभयो? जुन हामीले भन्यौँ नि अघि नको, यो एडभर्जरी हो होइन। एडभर्जरी भनेको चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट एपिटी थ्रेट्सहरू, त्यही अघि नै मैले जुन भने त्यही कुराहरू। अनि टी भनेको चाहिँ तपाईँको ट्याक्टिक्स हुन्छ, अनि त्यसको टेक्निक्सहरू, अनि त्यसपछि कमन नलेज, यसको फुल फर्म चाहिँ है। सो यसरी यिनीहरूले चाहिँ बनाएको क्या, बुझ्नुभयो? यिनीहरूको चाहिँ अब कमन नलेजलाई जेनरली एट्याक भनेर यो फ्रेमवर्कको नाम दियो। जस्तै तपाईँले यहीँ बुझ्नुहोस् न, यो भनेको तपाईँको एडभर्जरी भयो, त्यही एपिटी ग्रुप होइन, तिनीहरूले युज गर्ने ट्याक्टिक्स र टेक्निक्सहरूको कमन नलेज। अब अलिकति सेन्स गर्यो
या।
होइन? सो यसरी चाहिँ यिनीहरूले चाहिँ बनाएको छ ल यो नेम। तपाईँहरूले कतै हेर्नुभयो भने चाहिँ यो बुझ्नुहुन्छ है। यसरी चाहिँ डिफाइन गरेर चाहिँ तपाईँको दिएको छ है। धेरै जस्तो युट्युबतिर कता कता हेर्नुभयो भने चाहिँ नर्मली यही कुराहरू चाहिँ मोस्टली तपाईँको डिस्क्राइब गरेर भनेको छ होला सायद कतै कतै। सो यो चाहिँ नर्मली त्यही नै हो। एट the and तपाईँको जिस्ट भनेको के हो त, यिनीहरूले युज गर्ने ट्याक्टिक र टेक्निक्सहरूको चाहिँ नलेज चाहिँ यहाँ छ है भनेर बुझ्नुभयो नि। यो फ्रेमवर्कभित्र चाहिँ हामीले सबै मिलाएर चाहिँ तपाईँहरूलाई राख्दैछौँ भनेर बुझ्नुभयो। सो त्यही अब हेर्नको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि यो एट्याक नेभिगेटर भन्ने छ होइन। सो यसमा चाहिँ तपाईँको के हुन्छ त, सबै हामीले वाच गर्न मिल्छ है, कुन एपिटीले कसरी युज गर्छ। अब जस्तै यहाँनिर क्रिएट गरौँ होइन, क्रिएट अ न्यू फाइल। अब के को एट्याक हेर्नुहुन्छ त, मोबाइलको हेर्नुहुन्छ कि आइसिएसको हेर्नुहुन्छ कि, यो भनेको चाहिँ जेनरली के हो, ओटी अर आइओटी होइन। आइसिएस भनेको इन्डस्ट्रियल कन्ट्रोल सिस्टम होइन, जुन चाहिँ ओटीबाट चल्ने तपाईँको कन्भेयर बेल्टहरू हुन्छ नि नर्मली तपाईँको। अब कस्तो भन्नाले इभन तपाईँको लोड सेडिङवाला पनि बाहिरतिर चाहिँ हाम्रो इलेक्ट्रिसिटी नै ह्याक भयो भन्छ नि, कतिको कन्सेप्ट सुन्नु भएको छ तपाईँहरूले? बत्ती नै ह्याक भयो सुन्नु भएको छ? हाम्रोमा अहिले चाहिँ अलिकति कम छ, आइसिजहरूको चाहिँ प्रयोग त्यति साह्रो भइरहेको छैन है। सो त्यही भएर अलिकति कम छ, तर बिस्तारै बिस्तारै तपाईँको चिपहरू चाहिँ सबै ठाउँमा इन्टिग्रेट हुन थालिसकेपछि होइन, जब तपाईँको इन्डस्ट्रीहरू नै कम्प्युटराइज हुन थालेपछि, ओटी र आइओटीबाट हुन थालेपछि तपाईँको के हुन्छ त, सबै तपाईँको इन्डस्ट्रीहरू पनि ह्याकेबल, बुझ्नुभयो? बाहिरतिर जुन मेनली छ ल है, कतिजनाले हेर्नु भएको छ बाहिरतिर इलेक्ट्रिसिटी नै ह्याक भएको, के के ह्याक भएको, मोस्टली बत्ती नै ह्याक भएको आइरहेको हुन्छ न्युजहरूमा, हेर्नु भएको छ कसैले त्यस्तो? हेलो।
हजुर, कहिलेकाहीँ सुनिन्छ ग्यास स्यासहरू पनि।
अँ एक्ज्याक्टली, ग्यास है। सो तपाईँको त्यो केले हुन्छ भन्दाखेरि आइसिएस भन्ने हुन्छ होइन, इन्डस्ट्रियल तपाईँको चाहिँ कन्ट्रोल सिस्टमहरू हुन्छ क्या। त्यो जस्तै मैले भने नि भर्खरै होइन, हजुरको चाहिँ अब मोस्टली के हुन्छ त कम्प्युटरबाटै तपाईँको यस्तो भनौँ न, अब नर्मली मैले हेरेको ल नेपालमा चाहिँ तपाईँहरूले चाहिँ अब हेर्नु भएको छ कि छैन, बाह्रसिङ्गेको हेर्नुहुन्छ भने चाहिँ कतिजनाको भ्लग्सहरूमा छ ल। जस्तै बाह्रसिङ्गे बियरको हेर्नुहुन्छ भने चाहिँ अब जस्तै भनौँ न यो चाहिँ तपाईँको माल्टहरू के के यसमा चाहिँ गहुँ सहुँ होइन भनौँ न, अब उमाल्ने सुमाल्ने पानी सानी हाल्ने छ अरे, यो एउटा चाहिँ कन्टेनर भयो। अब तपाईँको यो चाहिँ फिजिकल्ली हामीले चाहिँ इन्डस्ट्रीमा चाहिँ अब भनौँ है, सो मेनली चाहिँ कति नर्मल सानो सानो इन्डस्ट्रीमा त अब फिजिकल्ली मान्छेले नै यो खोल्ने होइन हाल्ने सबै गरिरहेको हुन्छ। तर तपाईँको एउटा स्ट्यान्डर्डवाला इन्डस्ट्रीमा जानुभयो भने तपाईँको के हुन्छ, सबै कुराहरू कम्प्युटराइज हुन्छ होइन। That means हजुरको यहाँबाट पानी इफ खसाल्नु छ भने 70% ओन्ली वाटर तपाईँले चाहिँ यहाँबाट निकाल्नु छ भने तपाईँले के गर्नुहुन्छ, कम्प्युटरमा एन्ट्री हान्नुहुन्छ and then your 70% water will only get flow from this container होइन त? त्यस्तो हेर्नु भएको छ है? हाम्रोमा चाहिँ बाह्रसिङ्गेको त्यो ब्लग्सहरू हेर्नुहोस्, त्यसमा छ होला है। तपाईँको सबै कम्प्युटराइज हुन्छ क्या, कम्प्युटरबाट तपाईँले सबै कन्टेनरहरू चलाउने हो। जति पनि त्यहाँको तपाईँको चाहिँ अब के भन्ने म्यानुअल सिस्टमहरू हुन्छ सबै चाहिँ तपाईँको केबाट चल्छ भन्दाखेरि कम्प्युटरबाटै चलाइरहेको हुन्छ क्या। बुझ्नुभयो कि बुझ्नु भएन? इभन सिमेन्ट फ्याक्ट्रीहरूमा पनि सबै कुरा तपाईँको कम्प्युटरबाटै त चलिरहेको हुन्छ कि थाहा छैन? कन्भेयर बेल्टहरू क्या, नर्मल तपाईँको यो सामान यहाँनिर हुन्छ अनि यो बेल्ट गइरहेको हुन्छ नि, यो हेर्नु भएको छैन भने यो हेर्नु भएको होला कतिजनाले, छैन? यो पनि त्यो बेल्ट जस्तो हुन्छ त अफिसहरूमा अनि यसमा चाहिँ कार्टुन सार्टुन के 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 यस्तरी गइरहेको हुन्छ, झट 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 झट। हेर्नु भएको छैन? पानीको बोतलहरू पनि हुन्छ त। पानीको बोतलहरूमा तपाईँको यो लेबल लगाइरह, लेबल लाग्ने क्या, सर फर्काएर लेबल लागिरहेको हुन्छ नि।
छ छ सर, फ्याक्ट्रीमा हुन्छ।
होइन, यो सबै त जे जे पनि हुन्छ त। तपाईँको यो पनि के हुन्छ त, सबै कम्प्युटरबाटै लाउने गरिन्छ ल। बुझ्नुभयो?
कमान्ड दिएपछि त्यही अनुसार उसले वर्क गर्छ।
सो यिनीहरू चाहिँ चल्ने चाहिँ केबाट हो त? यही नै तपाईँको आइसिएसबाट हो क्या। सो यसको हेर्नु छ भने आइसिएस गर्नुहुन्छ, मोबाइलको हेर्नु छ भने मोबाइल गर्नुहुन्छ। इन्टरप्राइज भन्नाले अब त्यही विन्डोजहरू होइन, जति पनि सर्भरहरू तपाईँको, जति पनि कम्प्युटर सिस्टम भनौँ न, पिसीहरू है। सो हामी इन्टरप्राइज गर्छौँ अहिलेको लागि। लो भएछ ल। लो भयो त के भएछ? अब अहिले त सबै देखाउँछ तपाईँको, यहीँबाट फिल्टर गरी गरी हेर्ने हो क्या। अब यो जस्तै ब्लु टिमहरूले गर्ने हो ल, रेड टिमहरूले पनि गर्छ। तपाईँको अब कुनै पनि एपिटीले कसरी काम गर्छ त्यो हेर्ने, अनि आफूले पनि त्यही अनुसारको एट्याकहरू पर्फर्म गर्ने है। सो सुरुमा गर्नु पऱ्यो भने रेड टिमले एट्याक पर्फर्म गर्छ, अनि लास्टमा गर्नु पऱ्यो भने अरू तपाईँको सेक्युरिटीवाला ब्लु टिम आएर चाहिँ गर्छ भने चाहिँ के गर्छ भन्दाखेरि तपाईँको त्यो एट्याकहरू हेरेर आफ्नो सिस्टमलाई के गर्ने त, मेन्टेन गर्ने। सेक्युरिटी पहिल्यै हाम्रो के गर्ने त, पहिल्यैबाट सेक्युरिटी चाहिँ डिफाइन गर्ने क्या। यो टेक्निकबाट चाहिँ हाम्रो एपिटीले चाहिँ एट्याक गर्नु हुँदो रहेछ, सो म यो यो टेक्निकबाट चाहिँ मैले के गर्छु त, सिस्टमलाई चाहिँ उसको एट्याकहरूलाई चाहिँ ब्लक गर्छु भनेर गरिन्छ। जस्तै तपाईँले एपिटी 29 हेर्नुभयो भने होइन, सर्च गर्छु म, के स्लो भयो त। हेर्नु है, यहाँ 42 भन्ने हेर्नु त, यहाँ नामहरू ल्याजरस ग्रुप होइन, ओइल रिग है। सो हामी एउटा कुनैको हेरौँ है त। जस्तै तपाईँले यसलाई ओइल रिगवाला सेलेक्ट गर्नुभयो होइन, एन्ड भ्यू गर्छौँ होइन। तपाईँको यसमा चाहिँ ओइल रिगको के हो त होइन, के हो सबै हेर्न मिल्छ तपाईँको। हेर्नुहोस् त यहाँ एपिटी कहाँ कहाँ गयो, यहाँ हेर्नुहोस् त एपिटीहरू मोस्टली तपाईँको होइन, यिनीहरू चाहिँ हो कति ग्रुपको नाम पनि हुन्छ ल। जस्तै ओइल रिगवाला कहाँ गयो, यो हेर्नु त कहाँको हो?
इरानको।
जेनरली यिनीहरूले ओइल चाहिँ मोनिटर गर्ने गर्छ हो, हो कि होइन?
इरान।
हेलो?
हजुर सर।
सो मेनली यिनीहरूको टार्गेट के हो त, ओइलवाला ग्रुप्सहरू है। अब यहाँनिर हेर्नुहुन्छ भने यिनीहरू चाहिँ एसोसिएटेड भएको ग्रुप्सहरू है, 34 एपिटी 34मा पनि छ यिनीहरूको, अरू पनि ग्रुप्सहरू ल यतातिर पनि छ। अनि यिनीहरूले मोस्टली गर्ने अब क्याम्पेनहरू चाहिँ के के गर्छ, के के छ अब यहाँ चाहिँ अलि डिटेलमा आउँछ, तर तपाईँको सरसर्ती चार्ट हेर्नुहुन्छ भने चाहिँ ओइल रिगको सिलेक्ट गर्नुहोस् एन्ड यहाँ हेर्नुहुन्छ भने चाहिँ तपाईँको हेर्नुहोस् है, सिलेक्ट गरेर तपाईँको यो कलर चाहिँ यहाँनिर आछ है, ब्लू ब्लू कलरको यहाँनिर हेर्नुहोस् त, बक्सा बक्सा जस्तो। अब यो चाहिँ देखिँदैनौँ हामीले। सो हामीले चाहिँ के गर्छौँ त, कलर चेन्ज गर्छौँ यसलाई। कलर चेन्ज त मेनु नै के भयो त यो पालि त। टेक्निक कन्ट्रोलमा कलर तपाईँ के गरिदिउँ, रेड गरिदिउँ। ल हेर्नु त, यो ओइल रिगले के गर्दो रहेछ तपाईँको मोस्टली यसलाई पक्नु है, यसको काट्ने क्लोज। हेर्नु त यो ओइल रिगवालाले यो हजुरको चाहिँ मोस्टली एट्याकहरू चाहिँ गर्ने रहेछ। अरू यो ट्याक्टिक्सहरू फलो गरेर यो यो ट्याक्टिक्सको यो यो टेक्निकहरू चाहिँ जेनरली फलो गर्दो रहेछ भनेर यसरी हामीलाई थाहा हुन्छ। एन्ड then यसरी थाहा भयो भने तपाईँको के गर्ने त, एक्सटर्नल हजुरको रिमोट सर्भिसेस होइन, यसलाई फेरि इनडेप्थ गएर पढ्नुहोस् होइन, यसमा के के कस्तो एट्याकहरू गर्छ, यसलाई कसरी सेक्योर गर्ने, के गर्ने है। सो तपाईँले चाहिँ यसरी चाहिँ ब्लु टिम हो भने चाहिँ सिक्योर गर्नुहुन्छ। अब तपाईँ रेड टिम नै हो भने चाहिँ तपाईँले के गर्ने त, एट्याक गर्ने। यिनीहरूलाई चाहिँ यसरी यसरी डाइरेक्ट इनिसियल एसेस गर्ने रहेछ, रिकनिसेन्सहरू गर्दैन होइन। यिनीहरूले चाहिँ जेनरली रिसोर्स डेभलपमेन्ट पनि गर्दैन, डाइरेक्ट तपाईँको के गर्छ, इनिसियल एसेस के को गर्छ, एक्सटर्नल रिमोट सर्भिसेस होइन, जति पनि तपाईँको रिमोट सर्भिसेसहरू छ तिनीहरूलाई चाहिँ के गर्छ त, एसेस लिने काम गर्छ सबसे पहिला। त्यसपछि सप्लाई चेन होइन कम्प्रोमाइज भनेपछि जसले सप्लाई चेन कम्प्रोमाइज भनेको हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। हाम्रो सुजितजीको पनि फर्स्ट क्लास हो आज।
होइन सर।
ए होइन हजुरको चाहिँ ओके। त्यसो भए सप्लाई चेन एट्याक त तपाईँलाई थाहा होला होइन, हामीले अलरेडी पढेको डिस्ट्रिब्युसन एट्याक है।
हजुर हजुर। हजुर।
सो त्यही हेर्नुहोस् त, यसले के गर्छ, डिस्ट्रिब्युसन एट्याकलाई कम्प्रोमाइज गर्छ ल सबसे पहिला है। त्यहाँबाट चाहिँ तपाईँको डिस्ट्रिब्युसन भनेपछि अब जुन जुन सिस्टमहरू भनौँ न, हार्डवेयर तपाईँको पिसिसिसी केही पनि होइन, हजुरको सर्भर तपाईँको यो कुनै पनि ओइल कम्पनीले मारिरहेछ भने उसले के गर्छ, पहिला सप्लाई चेनमै एट्याक गरेर त्यो सिस्टमलाई पहिल्यै इन्फेक्ट गरिदिन्छ है। सो एन्ड then execution है, एक्जिक्युसनमा के गर्छ तपाईँको हेर्नुहोस्, कमान्ड एन्ड स्क्रिप्टिङ इन्टरप्रेटरहरू युज गर्छ एक्सप्लोइटेसन फर क्लाइन्ट एक्जिक्युसनको लागि होइन। एन्ड then यो बिचको पर्सिस्टेन्टहरू गर्दैन, प्रिभिलेज एस्केलेसन पनि उसलाई ए यहाँ छ ल, प्रिभिलेज एस्केलेसन पनि तपाईँको एस्केलेसन अफ प्रिभिलेज एस्केलेसन गर्छ, भ्यालिड एकाउन्ट होइन, भ्यालिड एकाउन्टहरू चाहिँ के के छ त्यो युज गर्छ। एन्ड then तपाईँको हेर्दै जानुहोस् होइन, डिकोड फाइल्स एन्ड इन्फर्मेसन, त्यसपछि ब्रुट फोर्स गर्छ क्रेडेन्सियल एसेसको लागि है, क्रेडेन्सियल फ्रम पासपोर्ट स्टोर्स भन्नेपछि तपाईँको के हो र त यसले हजुरको चाहिँ वर्ड लिस्टहरू युज गर्छ जेनरली बुझ्नुहोस् न, जति पनि एभाइलेबल वर्ड लिस्टहरू छ त्यो युज गरेपछि त्यहाँबाट चाहिँ ब्रुट फोर्स गर्छ। अनि त्यसपछि तपाईँको के गर्छ, ब्राउजरको इन्फर्मेसनहरू चाहिँ जेनरली डिस्कभर गर्छ। अनि त्यसपछि अटोमेटेड कलेक्सनहरू, अब सबै जति पनि डाटा छ उसले सबै अटोमेटेड कलेक्ट गर्छ, उसको क्लिपबोर्डको डाटाहरू पनि लिन्छ होइन, जुन चाहिँ हामीले कन्ट्रोल सी गरेर सेभ गरिरहेको हुन्छौँ त्यस्तो डाटाहरू पनि उसले फेच गर्छ। एन्ड then यस्तो नै हेर्दै जानुहुन्छ भने सबै छ ल, के के गर्छ यसले, बुझ्नुभयो त? बुझ्नुभयो? हेलो, बुझ्नुभयो कि बुझ्नु भएन? हेलो?
हजुर हजुर, बुझ्यो सर।
है, सो यसरी चाहिँ कुनै पनि तपाईँको चाहिँ ग्रुपहरूले कसरी काम गर्छ तपाईँहरूले हेर्न मिल्छ। इभन तपाईँले यसलाई चाहिँ बेस्ड अपन हजुरको मैले चाहिँ थ्रेट ग्रुपको बेस्डमा डिभिजन गरेँ, तपाईँले चाहिँ कुन सफ्टवेयर कसले चलाउने रहेछ होइन, कसरी चलाउने रहेछ, त्यसरी पनि यसरी सफ्टवेयरको अनुसारले पनि तपाईँले के गर्न सक्नुहुन्छ, डिफाइन गरेर हेर्न सक्नुहुन्छ है यो सफ्टवेयरले कसरी काम गर्छ, बुझ्नुभयो? सो त्यही भएर यो चाहिँ मोस्टली तपाईँको धेरै नै युजफुल, अहिलेको चाहिँ सबसे धेरै युजफुल साइबर सेक्युरिटीमा युज हुने चाहिँ फ्रेमवर्क हो है। इभन तपाईँको कुनै पनि तपाईँको अफेन्स डिफेन्स जसले पनि यो चाहिँ मोस्टली युज गर्छ। सो त्यही भएर अब म चाहिँ सबै गो थ्रु गराएर चाहिँ अब यो अति नै धेरै छ क्या, अब बाइबलै हो होइन, भनौँ भने साइबर सेक्युरिटी वर्ल्डतिरको तपाईँको यो बाइबलै भयो, किनकि सबै कुरा छ यहाँभित्र होइन। तपाईँले यहाँ गएर हेर्नुभयो भने, जस्तै यहीँ हेर्नुभयो भने अनि यो यसको रिगमा तपाईँले ल अब के चाहिँ गर्नु छ होइन। सो यहाँ हेर्नुहोस् तपाईँको डिस्कभरी कसरी गर्छ, एज रन हेर्नु त, सब इनडेप्थ छ नि त, बुझ्नुभयो? के के तपाईँको कमान्ड युज गर्छ, कसरी गर्छ, सबै बुझ्नुभयो? हेलो, बुझिराख्नु भएको छ?
बुझेँ सर।
है। सो यसरी नै तपाईँहरूले भित्रभित्र गएर हेर्नुपर्ने हुन्छ। अब मैले त क्लासमा त कति गराउने होइन, यो गराउँदै गराउँदै तपाईँको 3-4 महिना लाग्छ होला, यो सबै गराउनु पऱ्यो अन्त है। यहाँ टन्नै छ क्या, त्यसो म्याट्रिक्सेसहरूमा जानुहोस् होइन, तपाईँहरूले आफै पनि गो थ्रु गर्नुहोस्। एक्टिभ स्क्यानिङमा के के छ होइन, कसरी कसरी हुन्छ, सब टपिकहरू पनि छ है। सो यो चाहिँ हजुरहरूले पनि गर्नै पऱ्यो, जस्तै स्क्यानिङ ब्लक्सहरूको अब कसरी ब्लक्सहरू स्क्यान गर्ने, यहाँनिर कसले गर्छ, कसरी गर्छ, सबै तपाईँको है। नेटवर्कको इफ तपाईँलाई अब कुनै कमान्डहरू नै पर्टिकुलर चाहियो भने होइन, कमान्डहरू सर्च गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँको if config, ल if config कसले युज गर्छ त हेरौँ है त। सो तपाईँको यहाँनिर हेर्नुहुन्छ भने अब कसरी सर्च गर्ने तपाईँले होइन, if config सफ्टवेयरबाट सर्च गर्नुहुन्छ भने हेर्नुहोस् if config अब कसरी युज गरिन्छ होइन, कसले युज गरिन्छ if config यहाँभित्र हेर्नु त अब अब के के गर्न मिल्छ सबै तपाईँको यहाँनिर देखाउँछ ल। नेटवर्क डिस्कभरीको लागि हो if config त्यहाँनिर थियो नै होइन त्यति, तर अझै हेर्नुहुन्छ भने यसरी यसरी if config use हुन्छ। अझै तपाईँको के एक्जाम्पलहरू के को लागि युज गर्ने, ऱ्याटको लागि युज गर्नुहुन्छ कि होइन, एन्ड फाइन्डको लागि युज गर्नुहुन्छ, के को लागि युज गर्नुहुन्छ फर्दर तपाईँको है। आइपी कन्फिग अनि त्यसपछि यसरी इफ तपाईँको के छ, actors use to follow the command for exploiting a machine with तपाईँको के छ, global malware to acquire information about your local network होइन। यो चाहिँ यसरी युज गर्दो रहेछ, बुझ्नुभयो यो ग्रुपले होइन। सो यसरी तपाईँले सबै गर्न सक्नुहुन्छ। यी यसले एपिटी वानले यसरी गर्दो रहेछ command to gather network configuration information है, if config all गरेर यसरी तपाईँको हेर्नुहोस् होइन, सबै तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यो त धेरै नै छ क्या यसमा, यो साध्य नै हुँदैन यो सबै गराएर है। सो यो चाहिँ माइटर एट्याक मोस्टली युज हुने हो। सो यो चाहिँ हामीलाई आउनु पर्ने नै हुन्छ, यो सर्भ गर्ने होइन, यताउता गर्ने, यो चकचक गर्नुहोस् अब होइन, यसमा के के हेर्नुहोस् है। सो त्यही हो, अब यो त तपाईँहरूकै एन्डमा अब हेर्नु पऱ्यो। यति चाहिँ भयो। अब भोलिदेखि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब मोस्टली भोलि चाहिँ अब नेटवर्किङको हामी रिकल गर्छौँ है। अब सरसर्ती धेरैजनाले नेटवर्किङको थाहा पनि छ होला, हामी इनडेप्थ चाहिँ गर्दैनौँ, फास्टमा गर्छौँ होइन। आइपी भनेको के हो होइन, हामी सर्ट सर्ट है, त्यही जुन उहाँले सबनेटिङहरू भन्नुभएको थियो त्यही नै हामीले क्यालकुलेसनै चाहिँ गर्दैनौँ। तपाईँको यो A class B class C class यसरी गरेर हामीले भ्यार फास्ट मोडमा जान्छौँ ल, किनकि हाम्रो यो नेटवर्किङको क्लास नभएको कारणले हामी नेटवर्किङ इनडेप्थ गर्दैनौँ। जे होस् तपाईँको हामीले जे जे कमान्ड युज गर्छौँ त्यति बुझ्ने चाहिँ सबैजना हुनुपर्छ भनेर बेसिक नेटवर्किङ हामीले गर्छौँ एन्ड then त्यसपछि लिनक्स गर्छौँ। हुन्छ? हेलो,
हुन्छ सर।
है। सो भोलि हाम्रो 6:30बाट भन्नुभएको छ के अरे होइन, सो 6:30बाटै गरिदिन्छु म।
हुन्छ।
6:30मा सबैजना आउनु होला ल, सार्प है सकेसम्म।
सर एकचोटि अर्को क्लास सोधौँ सर, चेन्ज गर्न मिल्छ कि सेड्युल?